तेल लाउने कुरामा नाभिमा तेल हाल भन्छ होइन, नाकमा तेल हाल भन्छ, आँखामा तेल हाल भन्छ, कानमा तेल हाल भन्छ। कति म पहिला कान्तिमा बस्दाखेरि आँखामा तेल हालेर आँखा दुइटै अन्धो भएको बच्चा पनि आएको छ। कति त तेल मात्र हो र नाभिमा चाहिँ माटो हाल्नुपर्छ भन्ने छन्, गोबर हाल्नुपर्छ भन्ने छन्। जन्मिने क्रममा चाहिँ बच्चालाई चाहिँ अक्सिजन नपुगेर बच्चा चाहिँ अब समयमा बच्चा जन्मिने बित्तिकै रोएन, बच्चालाई केही त्यो बेलामा बच्चालाई रुवाउनुको लागि केही उहरू गर्नु पर्यो, इन्टरभेन्सन गर्नु पर्यो होइन। त्यो बेलामा चाहिँ अक्सिजनको मात्रा नपुगेर चाहिँ बच्चालाई चाहिँ हाइपोक्सिया भयो भन्छ, अक्सिजनको नपुगेर हाइपोक्सिया हुन्छ त्यो बेलामा। 3 डिलेज भन्छौँ यसमा चाहिँ। तिनवटा डिले भनेको चाहिँ एउटा त आमालाई थाहै भएन कि बच्चा केही गरी अब प्रेग्नेन्ट मदरलाई बच्चा हस्पिटल जानुपर्छ भने थाहा भएन, बच्चा कम चल्यो भन्ने थाहा भएन, अथवा चाहिँ बच्चा ब्लिडिङ भएको थाहा पाउन सकेन, मदरले नै थाहा पाउन सकेन भन्ने एउटा समस्या। दोस्रो कुरा मदरले थाहा पाउन सक्यो मेरो बच्चा अब मेरो पेटमा मलाई भएको बच्चालाई समस्या भइरहेको छ तर ऊ हस्पिटल पुग्न सकिरहेको छैन, केयर पनि बढाएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ नभए होइन, तर मृत्यु चाहिँ नवजात शिशुको मृत्यु दर चाहिँ घटाउन सकेन, घटेन। भनेपछि अब कहाँनिर प्रब्लम भयो, त्यसलाई कसरी सल्भ गर्ने त? भनेपछि कि त हामीले चाँडो घर पठायौँ होइन, बच्चालाई चाँडो घर पठाउँ। कति ठाउँमा के हुन्छ भने चाँडो पनि घर पठाउन चलन छ। अब जस्तै 24 घन्टा नर्मली डेलिभरी पछि राख्नु भन्छ, कहिले आमा बस्नै मान्दैन, कति उनीहरूको आफ्नो समस्या हुन्छ, कहिले हस्पिटलको समस्याहरू हुन्छन् होइन, अब 7-8 घन्टा पनि पठाउला, कति के होला होइन। टाइमभन्दा अगाडि जन्मेको बच्चाहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ होइन, एउटा सम्झिनु पर्यो। अब किन टाइमभन्दा अगाडि जन्मिन्छ भन्ने फेरि नेक्स्ट क्वेसन छ त्यसमा होइन। समय त्यसको
कति टाइमसम्मदेखि पछाडि जन्मिएको चाहिँ बचाउन सकिन्छ र कति हप्ताभन्दा अगाडिको चाहिँ बचाउनै नसक्ने अवस्था?
यस्तो बचाउन त सबैलाई नै सकिन्छ होइन, सबैलाई सकिन्छ, तर त्यो किसिमको हामीका इन्फ्रास्ट्रक्चर सबै कुरा केयर, एनआइसियु निक्यु केयर भन्छ, त्यो कि छ कि छैन त्यो हुनु पर्यो। त्यो सबै ठाउँमा नहुन सक्छ। डेलिभरी भइसकेपछि बच्चा जन्मिसकेपछि त हामीले पक्कै घर पठाउँछौँ होला, अथवा कि त त्यहीँ जन्मिने बित्तिकै मर्ने हुनु पर्यो कति कुराहरू। तर डाटाले फेरि के भन्छ भन्दाखेरि धेरै जसो बच्चाहरू चाहिँ घरमा मरिरहेछ क्या हाम्रो जस्तो। तर अब मदर्स मिल्क आमाको दुध नखुवाइकन यदि बट्टाको दुधमा अरूमा जान्छ भने इन्फेक्सनको सम्भावना त बढी हुन्छ स्वतः रूपमा, त्यो त पक्कै हो होइन। फिगर मेन्टेन गर्नको लागि भन्ने पनि त्यस्तो छ भने त्यो कन्सेप्टहरू पनि खास ठिक होइन, त्यो सबै बुझाउनु पऱ्यो मदरलाई होइन। झन् खास भने मदरलाई फाइदा छ कि, उसको मदरलाई पनि फाइदा छ, बेबीलाई पनि फाइदा छ होइन। जुन कोलेस्ट्रोल, हाइपर कोलेस्ट्रोलिमिया भयो, हार्ट डिजिजहरू भयो, यस्तो सम्भावना कम हुन्छ उनीहरूलाई होइन। मदरलाई पनि त्यस्तै आएर होइन, ब्रेस्ट क्यान्सर भयो, ओभरियन क्यान्सरहरू होइन, यिनीहरू हुने सम्भावना कम हुन्छ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोखरेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय नेपालको सन्दर्भमा हेर्दा गर्भवती महिलाको प्रसुति गराउने क्रममा हुने मृत्युदरमा कमी आए तापनि नवजात शिशुको मृत्युदर भने यथावत नै रहेको पाइएको छ। यसै सिलसिलामा आज हामी नवजात शिशुसँग सम्बन्धित भएर नेपालमा नवजात शिशुको मृत्युदर कस्तो छ, के कारणले नवजात शिशुको मृत्यु हुने गर्छ र नवजात शिशुको मृत्युदर घटाउन कहाँ कहाँबाट र कस्ता पहल कदमी अपनाउनु पर्छ त भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ कन्सल्टेन्ट पेडियाट्रिसियन डाक्टर शैलेन्द्र वीर कर्माचार्यज्यूलाई। उहाँ हाल थापाथली स्थित परोपकार प्रसुति तथा महिला अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ? सर्वप्रथम डाक्टर साहब, यो नवजात शिशु भन्नाले चाहिँ कुन उमेर समूहको शिशुलाई बुझिन्छ, यहीँबाट सुरु गरौँ न।
अब नवजात शिशु भन्नाले चाहिँ जन्मेदेखि 28 दिनसम्मको, नर्मली 1 महिना भन्छौँ हामी, 1 महिनासम्मको बच्चालाई चाहिँ नवजात शिशु भनेर भन्छौँ हामी।
त्यसै गरी यो नेपालको कन्टेक्समा चाहिँ होइन, यो नवजात शिशुको मृत्युदर चाहिँ कस्तो छ र यो एसडिजी टार्गेट चाहिँ कति छ त?
अब यस्तो छ, नेपालको कन्टेक्समा चाहिँ अब अहिलेको नेपालको चाहिँ रिसेन्ट डाटा चाहिँ के छ भन्दाखेरि 21 पर थाउजन्ड लाइभ बर्थ भन्छौँ, भन्नाले हरेक 1000 जना बच्चा जन्मिँदाखेरि 21 जना चाहिँ नवजात शिशुको बच्चाको चाहिँ मृत्यु हुन्छ होइन। अब यो धेरै हो, यो हाम्रो देशको लागि चाहिँ यो किसिमले धेरै हो। अब कति देशहरू योभन्दा बढी भएका देशहरू पनि छन् होइन, कति देशहरू होइन योभन्दा कम भएका पनि छन् होइन। कति जस्तै जापानमा हेर्नु भने 1 पर थाउजन्ड लाइभ बर्थ भन्छ। अब जस्तै हामीभन्दा पछाडि अफगानिस्तानहरू हेऱ्यो भने अलिक बढी पनि होला होइन। तर हाम्रो कन्टेक्समा चाहिँ 21 पर थाउजन्ड लाइफमा हरेक 1000 जना बच्चामा 21 जना बच्चाको चाहिँ मृत्यु हुन्छ। अब के छ त, अब यसको कहिलेदेखि यो अवस्था छ त हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा होइन। जस्तै अनि हाम्रो देशको लागि अहिले नेपालको लागि च्यालेन्ज के हो त भन्दाखेरि हामी 2000 हरेक गभर्मेन्टले एउटा हरेक 5 वर्षमा 5-6 वर्षमा एउटा चाहिँ तपाईँको एनडिएचएस भन्ने एउटा डाटा निकाल्छ, नेसनल डेमोग्राफिक हेल्थ सर्वे भनेर हरेक डाटा निकाल्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि नवजात शिशुको मृत्युदर कति छ, हाम्रो इन्फ्यान्ट 1 वर्षसम्मको बच्चाको मृत्युदर कति छ, अन्डर 5 मोर्टालिटी भन्छ 5 वर्षभन्दा मुनिका बच्चाको मृत्युदर कति छ, म्याटर्नल मोर्टालिटी कति छ, होइन, धेरै सबैको इन्डिकेटर्सहरू त्यो एउटा निकाल्छ। तर अब हाम्रो लागि अलिक अलार्मिङ के छ त भन्दाखेरि चाहिँ यो नवजात शिशुको मृत्युदर चाहिँ 2016मा जुन निकाल्यो एनडिएचएस, त्यसमा पनि 21 पर थाउजन्ड लाइभ बर्थ नै थियो र अहिले 22मा आएर पनि हामीले हेर्दाखेरि 21 पर लाइभ बर्थ नै छ, सेम नै छ, घटाउन सकेनौँ हामीले, होइन, इम्प्रुभमेन्ट छैन।
हजुर, सेम छ, हजुर हजुर, इम्प्रुभमेन्ट छैन। हजुर
हो, अब त्यो चाहिँ च्यालेन्ज भयो, त्यो चाहिँ अलार्मिङ भयो हामीलाई। भनेपछि हामीले 16देखि अहिले 21-22 आउँदाखेरि 5-6 वर्षमा त हामीले धेरै कामहरू गऱ्यौँ नि त, धेरै हस्पिटलहरू खोल्यौँ, धेरै प्रोग्रामहरू ल्यायौँ, सरकारले पनि धेरै कुराहरू गरेको छ, तर पनि त घटेन नि त।
हजुर,
भनेपछि यसले के देखाउँछ भन्दाखेरि हामीले गरिरहेको काममा कहीँ न कहीँ हामीले मिलेको छैन, त्यसलाई इम्प्रुभ गर्नुपर्ने छ होइन। कहीँ न कहीँ काम नगरे होइन, काम गरिरहेछौँ, मैले पनि हस्पिटलहरू पनि बढाएको छ होइन, केयर पनि बढाएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ, नभए होइन, तर मृत्यु चाहिँ नवजात शिशुको मृत्यु दर चाहिँ घटाउन सकेन, घटेन, डाटाले त्यो देखाउँछ
अवेरनेस पनि छ, हस्पिटलमै ल्याएर प्रसुति पनि गराइन्छ, तर पनि घटिरहेको छैन।
घटिरहेको छैन होइन।
हजुर
हो, अब त्यो भएर चाहिँ अब हामी सबैले सोच्नुपर्ने कुरा चाहिँ यसलाई कसरी घटाउने त। र अब तपाईँले जुन कुरा गर्नु एसडिजी टार्गेट भन्छ, त्यो चाहिँ के हो भने सस्टेनेबल डेभलपमेन्ट गोलको टार्गेट चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ त्यसको टार्गेट दिएको चाहिँ 2030सम्ममा चाहिँ हाम्रो चाहिँ नवजात शिशुको मृत्युदर चाहिँ 12 पर थाउजन्ड लाइभ बर्थ, हरेक 1000जना बच्चामध्ये चाहिँ 12मा घट्नुपर्छ, पुर्याउनुपर्छ भन्ने छ। हुन त आइडियली अब त्योभन्दा नि कम गर्न सके अझै राम्रो हो, तर एटलिस्ट हाम्रो त्यतिसम्म पुर्याउन सक्नुपर्छ भन्ने हाम्रो टार्गेट हो। र अहिलेको यही हामी यही पेसमा अथवा यसरी जसरी काम भइरहेको छ, हामी जसरी गरिरहेछौँ यही पेसमा जाने हो भने चाहिँ हामी त्यो 12 पुग्न चाहिँ अलिक गाह्रो छ हामीलाई। त्यही भएर हामीले केही नयाँ इन्टरभेन्सनहरू अथवा चाहिँ केही नयाँ प्रोग्राम्सहरू नयाँ तरिकाले सोच्नु पऱ्यो होइन, नयाँ कुरा हामीले गर्नु पऱ्यो, केही अहिले गरिरहेको कुराभन्दा केही फरक गर्नु पऱ्यो।
हजुर हजुर। यही सन्दर्भमा जस्तै अब सरकारले पनि प्रसुति अब डेलिभरी गर्ने गर्भवती महिलाको केसमा त विभिन्न अब जस्तै हेलिकप्टरबाट उद्धार गर्नेदेखि लिएर विभिन्न सुविधाहरू पनि ल्याएको छ भने यो नवजात शिशुको मृत्युदर घटाउनको लागि चाहिँ सरकारबाट चाहिँ कस्तो पहल भइरहेछ या छैन, कस्तो छ?
पहल त भइरहेछ, सरकारबाट धेरै पहल भइरहेको छ होइन, सरकारले धेरै कार्यक्रमहरू पनि गइरहेको छ। अब जस्तै यो हेली रेस्क्यु जुन भन्नुभयो तपाईँले, त्यो पनि एउटा आमालाई पनि बचाउने र बच्चालाई पनि बचाउने दुवैको लागि प्रोग्राम राम्रो प्रोग्राम हो नि त, त्यो धेरै छ, धेरै प्रोग्रामहरू भइरहेछ।
हजुर हजुर हजुर
तर तपाईँले राम्रो क्वेसन चाहिँ राम्रो के गर्नुभयो भने जस्तै हाम्रो म्याटर्नल मृत्यु, मातृ मृत्यु दर चाहिँ के छ भन्दाखेरि एउटा ट्र्याकमा छ, घटिरहेछ, यो घटिरहेछ र 2030सम्ममा हामीले एसडिजी टार्गेट जुन दिएको त्यसलाई एचिभ गरिन्छ कि भन्ने जस्तो एउटा छ।
हजुर हजुर हजुर
भनेपछि तर नवजात शिशुमा चाहिँ त्यो जुन घट्नुपर्ने रेट चाहिँ घटाएको छैन होइन। किन त अब क्वेसन आयो, किन यो के भयो त भन्दाखेरि अब धेरै कुराहरू प्रोग्राम्सहरू गभर्मेन्टले गरेको छ।
हजुर हजुर
अब फेरि अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भने नवजात शिशु र मातृको डेलिभरीसँग जुन रिलेटेड कुरा दुइटा कम्बाइनली सँगसँगै आउँछ कि यो कुरा होइन।
हजुर हजुर
म्याटर्नल केयर अब जुन हामी भन्छौँ डेलिभरीको बेलामा जुन केयर गर्छौँ, केयर गर्ने जुन त्यो राम्रो भयो भने स्वतः रूपमा नवजात शिशुको मृत्यु घट्छ,
हजुर, हेल्दी बच्चा जन्मिन्छ होइन?
हेल्दी बच्चा जन्मिन्छ होइन।
हजुर
जस्तै डेलिभरी एएनसी केयरदेखि लिएर डेलिभरीको केयरमा राम्रो गर्न सक्यौँ भने त्यो स्वतः रूपमा न्युनेटल केयर राम्रो घट्छ।
हजुर
तर डेलिभरी हामीले राम्रो ठाउँमा राम्ररी गर्न सकेनौँ, त्यहाँ केही कम्प्लिकेसन्सहरू भयो भने स्वतः रूपमा आमाको पनि जान सक्ने सम्भावना हुन्छ, बच्चाको पनि ज्यान जान सक्ने सम्भावना हुन्छ।
हजुर
त्यो आमा र बच्चा नवजात शिशु भनेको चाहिँ दुइटा कोरिलेट हुन्छ, दुवैसँग एउटाको रिलेसन एउटा एउटै जस्तो हुन्छ र कारण पनि एउटै एउटै किसिमको हुन्छ। ट्रिटमेन्टको हाम्रो प्रोग्रामहरूको हिसाबले पनि दुवैलाई चाहिँ हुने किसिमले प्रोग्रामहरू ल्याउनु पर्ने हुन्छ र गभर्मेन्टले ल्याउनु पनि ल्याइरहेका छन्, धेरै प्रोग्रामहरू गरेका छन्। जस्तै अघि भने एएनसी चेकअप चाहिँ हाम्रो पहिला रेगुलर रूपमा गर्नुपर्छ भन्ने कुराहरू होइन गर्छ छ, गभर्मेन्टले ल्याएको छ। त्यसमा चाहिँ जस्तै एएनसी चेकअप यति पटक गऱ्यो भने पैसा दिने भन्ने पनि छ, त्यो ताकि मदरलाई चाहिँ त्यो के अरे हस्पिटलमा आओस् भन्नको लागि त्यो इन्करेज गर्नको लागि गरे हो।
हजुर हजुर
त्यस्तै गरी इन्स्टिट्युसनल डेलिभरीको कुराहरू छ। इन्स्टिट्युसनल डेलिभरी के छ, पहिलाभन्दा इन्स्टिट्युसनल डेलिभरी बढाएको छ अहिले होइन। त्यसमा के छ, इन्स्टिट्युसनमा आएर डेलिभरी, पहिला पहिला त घरमा डेलिभरी हुन्थ्यो, अहिले त घरमा 80-90% इन्स्टिट्युसनल डेलिभरी हुन्छ नेपालमा। धेरै राम्रो कुरा हो त्यो। एटलिस्ट के अरे हस्पिटल अथवा भनौँ न स्वास्थ्य संस्थामा आएर चाहिँ डेलिभरी त गरायो नि त।
हजुर
त्यो गर्दा के हुने भयो, आमालाई पनि फाइदा राम्रो हुने भयो, बच्चालाई पनि, दुइटै सम्भावना। आमाको केही गरी कम्प्लिकेसन्स भयो भने पनि चाँडो एड्रेस हुने भयो, त्यसलाई अब कुनै ब्लिडिङ भयो, कुनै केही समस्याहरू भयो भने पनि, बच्चाको केही समस्या भयो भने पनि त्यसलाई चाँडो उपचार हुने भयो। र यदि अब उहाँहरू स्वास्थ्य संस्थामा नसकिने ठाउँमा जस्तै कुनै हेल्थ पोस्टमा नसकिने अवस्था छ भने अर्को जिल्ला हस्पिटल पठाउला, जिल्ला हस्पिटल नभए होइन अञ्चल पठाउला अथवा टर्सियरी केयर हस्पिटलमा पठाउला। त्यो रिफरल सिस्टम पनि डेभलप भइरहेको छ, राम्रो भइरहेको छ।
गभर्मेन्टको तर्फबाट धेरै प्रोग्रामहरू भइरहेको छ, तर अझै पनि पुगेन भन्ने चाहिँ देखिन्छ डाटाबाट, त्यति मात्र हो।
हजुर हजुर, डाटाबाट चाहिँ त्यो देखिन्छ। तर खास गरी कारण चाहिँ कस्तो, मतलब अब प्रसुति गराउन पनि हस्पिटल लिएर लगिरहेछ होइन, बच्चा पनि स्वस्थ पनि जन्मिरहेछ, मतलब त्यति बेलै केही देखिएको पनि छैन, तर पनि मृत्यु चाहिँ अथवा खास कारण चाहिँ के हो?
कारण के हो भने हो, अब यस्तो हो, नर्मली चाहिँ नवजात शिशुको मृत्यु हुने कारणहरूमा चाहिँ के छ भन्दाखेरि पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ समयभन्दा अगाडि प्रिटर्म डेलिभरी भन्छौँ, समयभन्दा अगाडि जन्मेको बच्चाहरू जन्मिँदाखेरि, जस्तै नर्मली हाम्रो 37 हप्ता कटेपछि जन्मिनुपर्ने बच्चाहरू हुन्छ, 37 हप्तापछि टर्म भन्छौँ हामी, त्योभन्दा अगाडि जन्मेको होइन, कोही बच्चाहरू 30 हप्तामा 32 हप्तामा होइन, 29 28 29मा जन्मिरहेको हुन्छ।
कारण हजुर
टाइमभन्दा अगाडि जन्मेको बच्चाहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ होइन, एउटा सम्झिनु पऱ्यो।
हजुर हजुर हजुर।
अब किन टाइमभन्दा अगाडि जन्मिन्छ भन्ने फेरि नेक्स्ट क्वेसन छ त्यसमा होइन, समय त्यसको
र कति टाइमसम्मदेखि पछाडि जन्मिएको चाहिँ बचाउन सकिन्छ र कति हप्ताभन्दा अगाडिको चाहिँ बचाउनै नसक्ने अवस्था हुन्छ?
यस्तो हो, बचाउनु त सबैलाई नै सकिन्छ होइन, सबैलाई सकिन्छ, तर त्यो किसिमको हामीका इन्फ्रास्ट्रक्चर सबै कुरा केयर, एनआइसियु निक्यु केयर भन्छ, त्यो के छ कि छैन त्यो हुनु पऱ्यो, त्यो सबै ठाउँमा नहुन सक्छ होइन।
हजुर हजुर
जस्तै काठमाडौँमा 26 27 हप्ताको बच्चा पनि बाँच्छ एनआइसियु केयर भएको ठाउँमा भने त्यही कुरा जिल्लामा चाहिँ तपाईँलाई बचाउन गाह्रो हुन्छ। त्यो किसिमको केयर चाहियो हो, त्यो बचाउन सबैलाई सकिन्छ, त्यो किसिमको केयर चाहिँ हामीले गर्नु दिन सकेका छ कि छैनौँ भन्ने क्वेसन चाहिँ हो होइन।
हजुर
त्यो कुराबाट एउटा त्यो क्वेसन भयो।
हजुर हजुर
दोस्रो कुरा चाहिँ किन चाहिँ प्रिटर्म डेलिभरी हुन्छ त, त्यो फेरि नेक्स्ट क्वेसन भयो होइन।
हजुर हजुर
प्रिटर्म समयभन्दा अगाडि किन जन्मिन्छ त भने यसमा चाहिँ आमासँग रिलेसन हुन्छ फेरि होइन, आमाको न्युट्रिसनदेखि लिएर आमाको चाहिँ अब त्यो एएनसी चेकअपमा राम्रो भएको छ कि छैन कुराहरूदेखि लिएर, अथवा आमाको कुनै रोगहरू छ कि, आमालाई कुनै हाइपरटेन्सन डायबिटिज केही कुराहरू छ कि भन्ने त्यो कुराहरूले फरक पार्न आउँछ। त्यो मैले एउटा कारण पहिला भने, कारणमा पछि जाउँला। पहिला चाहिँ आमा यो के अरे प्रिटर्म समयभन्दा अगाडि जन्मियो भने बच्चा जन्मिने त्यसको धेरै कारणहरू छन् होइन, एउटा त्यो। दोस्रो भनेको जन्मिँदाखेरि ड्युरिङ जन्मिने समयमा पेरिनेटल एस्फेक्सिया भन्छौँ, जन्मिने अथवा बर्थ एस्फेक्सिया भन्छौँ, जन्मिने क्रममा चाहिँ बच्चालाई चाहिँ अक्सिजन नपुगेर बच्चा चाहिँ अब समयमा बच्चा जन्मिने बित्तिकै रोएन, बच्चालाई केही त्यो बेलामा बच्चालाई रुवाउनुको लागि केही उहरू गर्नु पऱ्यो, इन्टरभेन्सन गर्नु पऱ्यो होइन, त्यो बेलामा चाहिँ अक्सिजनको मात्रा नपुगेर चाहिँ बच्चालाई चाहिँ हाइपोक्सिया भयो भन्छ, अक्सिजनको नपुगेर हाइपोक्सिया हुन्छ त्यो बेलामा भनौँ न, अथवा डिफिकल्ट डेलिभरीहरू हुन्छ होइन, त्यो बेला अब्स्ट्रक्टिभ अथवा बच्चा अड्किएर हुनसक्छ कहिले चाहिँ होइन, अब्स्ट्रक्टेड लेबरहरू हुँदा यस्तो हुन्छ चाहिँ यस्तो कारणले पनि बच्चाको मृत्यु हुने सम्भावना बढी हामी कमी देखिएको पेरिनेटल एस्फेक्सिया भन्छौँ। अथवा सपोज गर्नु कुनै ठाउँमा बच्चा अड्क्यो, अब त्यसलाई चाहिँ रिफर गरेर कुनै 2-3 घन्टा ठाउँमा जानुपर्ने भयो, जिल्लामा भयो, त्यहाँबाट त्यहाँ डेलिभरी गराउन सकेन, त्यो चिजलाई कुनै ठाउँमा अञ्चलमा लाग्दा 2-3 घन्टा बाटोमा लाग्ने भयो, त्यो बिचमा बच्चा त्यो पेटमै चाहिँ के हुन्छ हाइपोक्सिया भएर बच्चालाई अक्सिजन नभएर पेटैमा केही न केही समस्याहरू भइसकेका हुन्छ। अब तर पछि अब अञ्चल अस्पताल आइपुग्यो, त्यहाँ पुगेर बच्चा डेलिभरी त गरायो, सिएस गरेर बच्चा निकाल्यो, तर त्यो 2-4 घन्टा पिरियडमा बच्चा चाहिँ केही न केही पेटभित्र केही समस्या भइसकेको हुनसक्छ, त्यसलाई चाहिँ त्यसको कारणले पनि बच्चाको मृत्यु हुने सम्भावना बढी हुन्छ, त्यो पनि एउटा कारण भयो। दोस्रो। तेस्रो भनेको चाहिँ इन्फेक्सन, सेप्सिस भन्छौँ हामी, इन्फेक्सन। अब जस्तै बच्चा जन्मियो, जन्मिसकेपछि अब हाम्रो जुन हाइजिन मेन्टेन भएन, इन्फेक्सनको प्रिभेन्सनको ऊहरू कुराहरू गरेन भने इन्फेक्सनले पनि बच्चा जान सक्छ ड्युरिङ डेलिभरी पनि, अथवा त्यो गरिबाट घर गइसकेपछि घरमा पनि इन्फेक्सन हुनसक्छ, इन्फेक्सन भएर पछि आएर पनि बच्चा मर्न सक्छ, एउटा त्यो भयो। र अर्को चाहिँ अलिकति अरू कारणहरू चाहिँ कन्जेनिटल एनामोलिजहरू भन्छौँ, भने जन्मजात हुने समस्याहरू, कसैको चाहिँ मुटु जन्मजात मुटुको समस्याहरू हुन्छ, मुटुमा प्वालो हुने मुटुको समस्याहरू हुन्छ, कसैको जन्मजात स्पाइना बाइफिडाहरू, धेरै न्युरोलोजिकल समस्याहरू हुन्छ, धेरैवटा समस्या हुन्छ जुन चाहिँ जन्मजात हुन्छ कति कुराहरू। यो 3 4 4वटा 5वटा कारणहरू मेन नवजात शिशुको मृत्यु हुने कारणमा। र त्यसमध्येमा सबभन्दा प्रिभेन्टेबल के हो त भन्दाखेरि चाहिँ इन्फेक्सन र पेरिनेटल एस्फेक्सिया भन्छौँ, जुन चाहिँ जन्मिँदाखेरि हुने समस्याहरूलाई टाइममा जन्माउन सक्यो, टाइममा उ गर्न सक्यो भने त्यो दुई चाहिँ प्रिभेन्टेबल भयो। अनि समय पूर्व अगाडि जन्मिने बच्चा चाहिँ त्यसलाई त प्रिभेन्ट त गर्न तुरन्तै सकिँदैन, तर त्यसको लागि चाहिँ के हुन्छ एन्टिनेटल केयरदेखि नै विचार गर्नुपर्ने हुन्छ, किन समय पूर्व अगाडि जन्मिन नदिनलाई के गर्नु पऱ्यो त भने चाहिँ आमाको केयरलाई के गर्नु पऱ्यो, त्यहाँनिर राम्रो रिलेसन हुन्छ त्यो चाहिँ।
ओके।
यो कारण चाहिँ यिनीहरू हुन्।
त्यसै गरी यो इन्फेक्सनको कुरा गरिराख्दाखेरि र बच्चा जन्म नवजात शिशुको चाहिँ कतिसम्म केयर गर्नुपर्छ भन्ने कुराहरू गरिराख्दाखेरि चाहिँ होइन, अब उनीहरूलाई यो इन्फेक्सनको पनि त्यति नै खतरा हुन्छ र तत्काल जन्मन साथ उनीहरूलाई ट्रिटमेन्ट पनि केही समस्या देख्यो भने तत्काल दिनुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ती शिशुहरूलाई अस्पतालको कुन डिपार्टमा राखेर उपचार गराइन्छ र के त्यो हरेक प्रसुति गराउने अस्पतालमा चाहिँ उपलब्ध हुन्छ त त्यस्तो सुविधा?
अब नर्मली जस्तै यस्तै इन्फेक्सन भएको अथवा साधारण ऊ भएको बच्चाहरूलाई चाहिँ कुनै पनि ट्रिटमेन्ट गर्नु पर्दाखेरि चाहिँ एसएनसियु भन्छ, गभर्मेन्टले चाहिँ अहिले स्पेसल न्युबर्न केयर युनिट भनेर चाहिँ राख्नुपर्छ सुरुमा। अनि त्यसमा पनि भएन, पहिला सुरुमा त्यहाँ राखेर भर्छौँ अथवा कतै नर्सरी पनि भन्ने त्यो चलन छ, एसएनसियु भन्छ नर्मली। गभर्मेन्टले चाहिँ एसएनसियु भन्ने ट्रेनिङको उसमा चाहिँ एसएनसियु सबै हरेक जिल्लाहरूमा हरेक डेलिभरी हुने ठाउँमा एसएनसियु के अरे इस्ट्याब्लिस गर्ने भन्ने किसिममा गइरहेको छ। त्यसको लागि ट्रेनिङहरू पनि भइरहेको छ। र त्यहाँ भएन भने चाहिँ एनआइसियु भन्छ, त्योभन्दा अलिकति जहाँ चाहिँ भेन्टिलेटरहरू हुन्छ, बच्चाहरू चाहिँ सिकिस्त बच्चालाई राख्छ एनआइसियु भन्ने। एनआइसियु चाहिँ सबै ठाउँमा छैन अहिले, टर्सरी मेन मेन सेन्टरहरूमा चाहिँ छ।
हजुर हजुर
तर अहिले अब एसएनसियु चाहिँ एटलिस्ट एसएनसियु भनेको चाहिँ जहाँ चाहिँ अब भेन्टिलेटर चाहिँ हुँदैन, तर अरू उपचारहरू बच्चालाई चाहिने एन्टिबायोटिक्सहरू दिने होइन, बच्चालाई लाइटमा राख्नुपर्ने, सलाइनहरू दिने, सबै कुराहरू चाहिँ सेटअप चाहिँ हुन्छ भन्ने कुरा छ।
हजुर हजुर।
अब सबै ठाउँमा छ भनेर त मैले भने, तर गभर्मेन्टले प्रयास चाहिँ गरिरहेको छ कि सबै ठाउँमा पुर्याउने, डेलिभरी भएको ठाउँमा एटलिस्ट एसएनसियु गराउने भन्ने कुरा भइरहेछ र यो डेभलप भइरहेको छ, यो हुँदैछ भनौँ न, कति ठाउँमा हुँदैछ, अब कति ठाउँमा अन the process छ। अब यसको लागि इन्फ्रास्ट्रक्चर पनि चाहियो, ट्रेन म्यान पावर पनि चाहियो होइन। त्यो दुवै काम तर्फमा चाहिँ
मोर्टालिटी रेट घटाउनको लागि चाहिँ यो कतिको उपयुक्त हुन्छ त?
एकदमै एकदमै जरुरी छ,
त्यो भनेपछि त अब एकदमै जरुरी र एकदम नेसेसरी भइसकेपछि त जसरी चाहिँ अब एउटा गर्भवती महिलाले घरमा नगरेर अस्पतालै जानुपर्छ भन्ने जस्तै खालको तरिकाले चाहिँ यो एउटा नवजात शिशुलाई चाहिँ बचाउनका लागि नै नेसेसरी कुरा भनेपछि चाहिँ यो एकदमै पहल गर्नुपर्ने कुरा पनि देखियो होइन?
एकदमै पहल गर्नुपर्ने कुरा पनि हो र पहल भइरहेको छ, गभर्मेन्टले यसलाई पहल पनि गरिरहेकै छ।
हजुर हजुर
र हरेक भन्यो भने नि एसएनसियु इस्टाब्लिसमेन्टको लागि चाहिने कुराहरू, इन्स्ट्रुमेन्ट्सहरू के छ भन्ने कुराहरूमा पनि पहल भइरहेको छ, किनी पनि रहेको छ, भइ पनि रहेको, गइ पनि रहेको छ।
हजुर
र कति ठाउँमा अब ऊ चाहिँ अब म्यानेजरियल प्रब्लमहरू छ, कहीँ सामान पुगेको छ, कहीँ अब मान्छे छैनन्, ट्रेन म्यान पावर छ र ट्रेनिङ पनि भइरहेको छ। हामी प्रसुतिमै पनि यसको सिस्टर्सलाई पनि ट्रेन गर्छौँ, डक्टर्सलाई पनि ट्रेन गर्छौँ होइन।
हजुर
तर अब सबैलाई एकैचोटि दिन सक्दैन गभर्मेन्टले पनि, स्टेप बाई स्टेप गर्दै जाने हो, त्यो गर्दैछ, हुँदैछ, त्यो हुँदैछ, त्यो चाहिँ अब चलिरहेकै छ। र किनभने दुइटै कुरा चाहिन्छ कि सामान पनि चाहियो र ट्रेन म्यान पावर पनि चाहियो। कहीँ सामान छ ट्रेन म्यान पावर छैन, कहीँ ट्रेन म्यान पावर छ सामान छैन भने पनि चल्दैन, त्यो दुइटै चाहिन्छ।
हजुर। र त्यो त्यसै गरी अब यो बच्चामा देखिने स्वास्थ्य समस्या नै को कुरा गर्दै गर्दा त्यसमा पनि भर्खर जन्मिएको बच्चाको कुरा गर्दाखेरि चाहिँ उनीहरूमा ठ्याक्कै जन्मनासाथ देखिने एकदम धेरै जसो देखिने चाहिँ कस्तो खालको समस्याहरू चाहिँ देखिन्छ त?
अब यस्तो छ, अब समस्याहरू देखिने भनेको यही अब अघि भनेकै कुराहरू हो, न्युनेटमा देखिने अब समयपूर्व जन्मियो, प्रिटर्म जन्मियो होइन, टाइमभन्दा अगाडि जन्मिने, इन्फेक्सन र एस्फिक्सिया नै हो, यही कमन कुराहरू यिनीहरू नै हुन्।
अझ यो कमनहरू कुरामा पनि अझै कमन चाहिँ अझ सुनिआएको चाहिँ कस्तो हो भने जन्डिसको कुरा चाहिँ एकदमै।
जन्डिस पनि एउटा हो, जन्डिस पनि ऊ हुन्छ, तर अब जन्डिसैले गर्दा चाहिँ बच्चा तुरुन्तै चाहिँ एक्सपायर भइहाल्दैन कि, कमन मोटे मृत्यु नै भइहाल्दैन कि, त्यसको उपचार फोटोथेरापीमा राखेर गर्ने अथवा कसैलाई चाहिँ एक्सचेन्जै गर्नुपर्ने पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
तर मृत्यु नै हुन सक्ने कारणहरूमा चाहिँ मेनली
यो त्यो जन्डिसकै कुरा गरिराख्दाखेरि त्यो देखिनु पनि फेरि त्यो गएर चाहिँ आमामै ठोक्यो, त्यति बेलै केही समस्या भएर हो कि त्यो बच्चामा त्यो जन्डिस देखिनु चाहिँ के कारणले गर्दा देखिन्छ त्यस्तो चाहिँ?
अनि यसको धेरै कारणहरू हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा आमाको चाहिँ यदि ब्लड ग्रुपहरू नेगेटिभ छ भने चाहिँ आरएच इन्कम्प्याटेबिलिटी भन्छ, त्यस्तो केसमा चाहिँ बच्चा पोजिटिभ जन्मियो भने त्यस्तो केसमा जन्डिस हुन सक्ने सम्भावना बढी हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै आमा ओ पोजिटिभ छ, बच्चा ए पोजिटिभ अथवा बी पोजिटिभ छ भने त्यस्तो केसमा पनि जन्डिस हुने सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै गरी अब बच्चाले राम्ररी दुध खाएको छैन, बच्चालाई डिहाइड्रेसन भयो भने पनि जन्डिसको ऊहरू देखिन्छ होइन।
हजुर
इन्फेक्सन पनि एउटा इन्फेक्सन छ भने पनि जन्डिस देख्न सक्छ होइन।
ओके
कसै कसैको जेनेटिक रोगहरू हुन्छ, कसैको चाहिँ जन्मजात रोगहरू हुन्छ होइन, के अरे हेरिडिटरी रोगहरू हुन्छ, त्यसले पनि फरक, धेरैवटा कारणहरू छन् त्यसको, त्यो हुनसक्छ, त्यो सबै कारणहरू धेरै छन्।
हजुर
तर अब इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि बच्चा चाहिँ नवजात शिशु चाहिँ कहाँ चाहिँ मरिरहेछ त बढी होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
जस्तै मैले अघि भने हाम्रो धेरै जसो इन्स्टिट्युसनल डेलिभरी त बढाएको छ नि, 80-90% इन्स्टिट्युसनल डेलिभरी भइरहेछ। इन्स्टिट्युसनमा आएर डेलिभरी त भयो नि त, डेलिभरी भइसकेपछि बच्चा जन्मिसकेपछि त हामीले पक्कै घर पठाउँछौँ होला, अथवा कि त त्यहीँ जन्मिने बित्तिकै मर्ने हुनु पऱ्यो कति कुराहरू।
हजुर।
तर डाटाले फेरि के भन्छ भन्दाखेरि धेरै जसो बच्चाहरू चाहिँ घरमा मरिरहेछ क्या हाम्रो।
डिस्चार्ज गरेर घर लगिसकेपछिको केसमा त्यो पनि।
ओ एक्ज्याक्टली डिस्चार्ज अब जस्तै 10-15 17% छ त्यो विदिन डेलिभरीको टाइममा मर्छ, त्यो आफ्नो ठाउँमा त्यो पनि घटाउनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो हुने कारण चाहिँ अब त्यो एस्पेक्सियाको कुरा टाइममा डेलिभरी गराउन सकेनौँ हामीले होइन, अथवा टाइममा अपरेसन गर्न सकेन कुनै बेला बच्चा होइन, टाइमली आमाले चाहिँ टाइमली पत्ता लगाउन सकेन, मेरो बच्चा नचलेको कुरा पत्ता लगाउन सकेन।
हजुर
यसमा 3 Ds भन्छौँ कि 3 डिलेज भन्छौँ। यसमा चाहिँ तिनवटा डिले भनेको चाहिँ एउटा त आमालाई थाहै भएन कि बच्चा केही गरी अब प्रेग्नेन्ट मदरलाई बच्चा हस्पिटल जानुपर्छ भने थाहा भएन, बच्चा कम चल्यो भन्ने थाहा भएन, अथवा चाहिँ बच्चा ब्लिडिङ भएको थाहा पाउन सकेन, मदरले नै थाहा पाउन सकेन भन्ने एउटा समस्या।
हजुर
दोस्रो कुरा मदरले थाहा पाउन सक्यो मेरो बच्चा अब मेरो पेटमा मलाई भएको बच्चालाई समस्या भइरहेको छ तर ऊ हस्पिटल पुग्न सकिरहेको छैन होइन, त्यो चाहिँ एउटा चाहिँ ड्युरिङ ट्रान्सपोर्टको डिलेहरू भयो होइन। अर्को चाहिँ तर हस्पिटल चाहिँ पुग्यो तर त्यहाँ अब स्वास्थ्य हेल्थ रिलेटेड भनौँ, स्वास्थ्य कार्यकर्ता रिलेटेड भनौँ न, स्वास्थ्य कार्यकर्ता छैन कि अपरेसन गर्ने डक्टर छैन कि होइन, अथवा तपाईँको होइन सिएस गर्नको लागि त्यो अपरेसन थिएटर छैन कि, यो कुराहरूले फरक, त्यो कुराहरूले फरक पार्छ।
हजुर
एउटा त्यो भयो।
यो सबै चाहिँ तपाईँको के भयो भने कुनै कारणले बच्चालाई चाहिँ भने त्यही बेलामा हुन सक्ने सम्भावनाहरू अथवा प्रिटर्म जन्मिया छ भने पनि त्यो पनि समयभन्दा अगाडि जन्मिएको छ अथवा डिफेक्ट कन्जेनाइटल डिफेक्ट भएको बच्चाहरू जन्मिएको छ भने यो चाहिँ जन्मिने बित्तिकै विदिन 24 आवर्स मर्न सक्ने सम्भावनाहरू यो कमन कारणहरू भयो।
हजुर हजुर
यो चाहिँ 15देखि 17% छ भन्छ। र त्यो अब यसको लागि पनि काम गर्नु पऱ्यो, यो घटाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा। त्यही भएर गभर्मेन्टले के गरेको छ, इन्स्टिट्युसनल डेलिभरी बढाउने, इन्स्टिट्युसनमा आइसकेपछि केही न केही त होला नि त अथवा कहीँ न कहीँ त होला भन्ने कुरा एउटा पार्ट भयो होइन। दोस्रो कुरो अघि तपाईँले भने जस्तो हामीले एसएनसियु डेभलप गर्नुभयो, जस्तो कोही समस्या भयो त्यो बच्चालाई भने त्यसलाई कहाँ ट्रिटमेन्ट गर्यो, त्यो बच्चा जन्मिसकेपछि ल जिल्ला अस्पतालमा डेभलप भयो, अब त्यहाँ चाहिँ एसएनसियु छैन, अब लगेर अर्को 2 घन्टा पुऱ्याएर चाहिँ अञ्चल अस्पताल लैजाऊ भनेपछि त्यो बाटोमा त बच्चा जाने भयो भनेपछि त्यसलाई चाहिँ डेलिभरी भइसकेपछि त्यहीँ ट्रिटमेन्ट गर्न सक्नु पऱ्यो नि।
हजुर हजुर
त्यो ट्रिटमेन्टको मोडालिटीमा गभर्मेन्ट गइरहेको छ, त्यसलाई ट्रेन गरिरहेको, त्यो भइरहेको छ, कति ठाउँमा अब हुँदैछ, प्रोसेसमा छ भनौँ, त्यो गर्नुपर्ने छ।
हजुर
हरेक ठाउँमा डेलिभरी हुने ठाउँमा एसएनसियु भयो भने के हुन्छ, बच्चालाई एन्टिबायोटिक दिने, औषधि, साधारण औषधि दिने, स्याम्पल औषधि दिन सक्ने सुविधा त्यहाँ भयो भने ठिक छ। त्यहाँबाट अब योभन्दा बढी एनआइसियुको केयर चाहिँ गर्न सकिँदैन भने त्यसलाई चाहिँ बरु रिफर गर्न सकिन्छ। स्टेबिलाइजेसन गर्ने भन्छ नि, स्टेबल गरेर पठाउनु पऱ्यो नि त होइन। बच्चा जन्मियो, अब बच्चालाई यहाँ उपचार हुँदैन, दौडाएर लैजाऊ भनेर त बच्चा बाँच्दैन। भने इनिसियल स्टेब्लिसमेन्ट गर्न सक्ने अवस्था चाहिँ पुर्याउन सक्नुपर्ने अवस्था भयो भने चाहिँ बाँच्छ। त्यो चाहिँ भइरहेको छ र प्रोसेसमा छ भनौँ, गइरहेको छ। त्यो कति ठाउँमा त्यो एसएनसीहरू डेभलप भइरह पनि रहेको छ, त्यो हुँदै एउटा पार्ट त्यो भयो। र अर्को चाहिँ कहाँ भइरहेको छ, अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि डेलिभरी गरायौँ हामीले, डेलिभरी गराइसकेपछि हामीले घर पठायौँ बच्चालाई, घर पठाउँदाखेरि अब त्यो घरमा चाहिँ त्यसपछि फर्केर आएन बच्चा, 40% बच्चा हेर्नु जुन मोर्टालिटी भएको मध्येमा भनेपछि अब कहाँनिर प्रब्लम भयो, त्यसलाई कसरी सल्भ गर्ने त भनेपछि कि त हामीले चाँडो घर पठायौँ होइन, बच्चालाई चाँडो घर पठाउँ, कति ठाउँमा के हुन्छ भने चाँडो पनि घर पठाउनु चलन छ।
हजुर ओके हजुर हजुर हजुर
अब जस्तै 24 घन्टा नर्मली डेलिभरी पछि राख्नु भन्छ, कहिले आमा बस्नै मान्दैन, कति उनीहरूको आफ्नो समस्या हुन्छ, कहिले हस्पिटलको समस्याहरू हुन्छन् होइन, अब 7-8 घन्टा पनि पठाउला, कति के होला होइन, त्यो आफ्नो कुराहरू होला नि, त्यो कुराहरू चाँडो पठायौँ कि हामीले एउटा त्यो, अथवा चाहिँ हामीले घर पठाउन अगाडि जुन चेकअप राम्ररी गर्नुपर्ने त्यसको एसेसमेन्टमा गलत भयो कि हाम्रो, त्यो बच्चालाई घर पठाउनु नहुने थियो कि एसेसमेन्ट गलत थियो, अथवा घर गइसकेपछि घरमा केही कुरा इन्फेक्सन भयो कि केही कुरा समस्याहरू भयो कि उसलाई
हजुर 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 हजुर। अथवा त्यो घर पठाउँदै गर्दाखेरि चाहिँ आमालाई चाहिँ जो भनौँ आमा अथवा त्यो परिवारको सदस्यहरूलाई चाहिँ त्यो बच्चाको केयर कसरी गर्ने भन्ने अवेरनेस पुगेन कि होइन, त्यो पनि कुरा छ।
एक्ज्याक्टली काउन्सिलिङ पुगेन कि हो, काउन्सिलिङ एवेरनेस पुगेन कि हो, त्यो इम्पोर्टेन्ट, त्यो एकदम इम्पोर्टेन्ट, त्यो पनि कमी छ हो, ठिक भन्नुभयो।
हजुर
उसलाई चाहिँ त्यसको बारेमा कसरी चाहिँ केयर गर्ने, कस्तो अवस्थामा चाहिँ हस्पिटलमा ल्याउने भन्ने कुराहरू चाहिँ केयरको लागि त्यो काउन्सिलिङ पुगेन कि भन्ने कुरा पनि छ हो, त्यो इम्पोर्टेन्ट।
हजुर
र घर गइसकेपछि घरमा चाहिँ उसलाई चाहिँ बच्चा सिकिस्त भएपछि होइन, अथवा भनौँ न कुनै समस्या भएपछि उसले चिन्न सकेन कि बच्चालाई, किनभने कुनै पनि आमाले आफ्नो बच्चा मरोस् भन्ने त चाहँदैन नि होइन, पक्कै पनि उसले चाहिँ चिन्न सक्यो भने त हस्पिटल त ल्याउँथ्यो होला, त उसले चिन्न नसकेर नि त हो नि एउटा कुरा।
हजुर हो एकदम।
दोस्रो कुरा अब त्यही भएर हामीले तपाईँले भने जस्तो उसलाई चिनाउनको लागि हामीले के गर्नु पर्यो, काउन्सिलिङ उसलाई बुझाउनु पऱ्यो कि यस्तो यस्तो अवस्थामा चाहिँ डेन्जर साइन्स भन्छौँ हामी, न्युनेटको डेन्जर साइन्स भन्ने छ, यो कुराहरू चाहिँ भयो भने तपाईँले हस्पिटल ल्याउनुपर्छ भन्ने कुरा बुझाउन सकेनौँ होला।
हजुर हजुर हजुर
यसमा चाहिँ मिडियाको रोल आउँछ। अनि यस्तो अवस्थामा चाहिँ हस्पिटलमा ल्याउने भन्ने कुरा हामीले मिडियाले पनि सबै मिडियाले दिन सक्यो भने। र अर्को कुरा हाम्रो चाहिँ के अरे महिला स्वयंसेविकाहरू छन्, हाम्रो जिल्ला जिल्लामा महिला स्वयंसेविकाहरूलाई हामीले यस्तो कुराहरू सिकाउन सक्यौँ भने, सिकाइ त रहेछौँ, सिकाइरहेछौँ, तर पुगेन कि भन्ने मात्र कुरा हो।
हजुर हजुर हजुर।
त्यो उसलाई ओरिएन्ट बेला बेला गराउनु पर्ने हो कि अथवा चाहिँ रिओरिएन्ट गराउनु पर्ने हो कि एक्ज्याक्टली प्लेसमा युटिलाइज गर्ने भन्ने सिकाउनु पर्ने हो कि होइन।
सिकेको कुरा कसरी कहाँ ठ्याक्कै राइट टाइममा राइट प्लेसमा चाहिँ गएर कसरी युटिलाइज गर्ने भन्ने कुरा पनि आएछ। हजुर
उहाँलाई अथवा नसिक्या हो भने सिकाउनु पऱ्यो, यदि सिकेर एप्लिकेट गर्न सकेको छैन भने एप्लाई गर्न सिकाउनु पऱ्यो, यो कुराहरू त्यो गर्नु पऱ्यो।
हजुर
त्यही भएर यो 40% किनभने बच्चा 40% घरमा मरेको छ भनेपछि मलाई अलिकति उ लागेको कुरो चाहिँ के हो भने बच्चा त नर्मली जन्मेर घर गयो नि त होइन, भनेपछि त घर गयो भनेपछि ऊ ठिक भएरै गएको हो नि त होइन, ठिक नभए बच्चा त घर जाँदैन।
हजुर एकदमै हजुर जाँदैन।
भनेपछि त त्यहाँ 40% फेरि घरै मर्दो रहेछ भनेपछि त्यहीँ अब त्यो चाहिँ अब कसलाई क्याच गर्ने, त्यसलाई कसरी प्रिभेन्ट गर्ने त, इम्पोर्टेन्ट कुरा त्यहाँ भयो।
हजुर। अब त्यसै गरी यो घरकै अब घरमा मृत्युदर हुन्छ भन्ने कुरा आइराख्दाखेरि चाहिँ होइन, अब जस्तो हाम्रो कस्तो पनि छ भने बच्चाहरूलाई पुरानो चलिआएको एउटा रूढिवादी नै भनौँ होइन, अब तेल लगाएर मसाज गर्ने त सायद चिकित्सकले पनि त्यो गर्नुपर्छ नै भन्नुहुन्छ होला होइन, तर जस्तो छ नि जुन कानमा भयो, नाकमा भयो, अब नाइटोमा नाभिमै भयो तेल हाल्नुपर्छ र अब त्यो कुनै कुनै त्यस्तै रूढिवादी चलनहरूले पनि गर्दाखेरि यसको केस बढ्या हो कि?
हो, अब यस्तो हो, त्यही कारणले मात्र बढ्या हो त नभनौँ, तर त्यस्तो सोच चाहिँ छ हाम्रो कन्टेक्समा होइन, त्यो सोचहरू छ।
हजुर हजुर। अब त्यो कुनै केही इन्फेक्सन भइरहेछ होला उसलाई होइन, अब अथवा भित्र ज्वरो आइरहेछ, बाहिर देखिरहेको छैन, त्यो अवस्थामा बा गर्न नभएर र अब त्यो त एकदमै सानो जुन यो नवजात शिशु भनेको त न बोल्न सक्छ न कुनै एक्सप्रेसन नै हुँदैन र आमालाई पनि थाहा नभइरहेको अवस्थामा पनि।
अब त्यसले गर्दा भएको हो भन्न त नभनौँ, तर त्यस्तो सोचहरू चाहिँ छ होइन, केही सोचहरू रूढिवादी सोचहरू चाहिँ छ, जुन मिथ्स एन्ड मिसकन्सेप्सन भन्छौँ हामी होइन, त्यस्तो सोच चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले त्यसमा कति कुराहरूलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, हामीले अब कसरी इम्प्रुभ गर्ने भन्ने कुरा होइन, त्यो गर्नुपर्ने छ। अब त्यही भएर यस्तो कुरामा चाहिँ त्यही काउन्सिलिङको कुरा आउँछ। हामीले काउन्सिलिङ चाहिँ त्यही भएर काउन्सिलिङ चाहिँ जहिले पनि के भन्छ भने एएनसीदेखि नै सुरु गर्नुपर्छ भन्छ, एन्टिनेटल काउन्सिलिङदेखि नै होइन। यो भएर अब्सटेट्रिसियन डाक्टर साहबहरूले उहाँले सुरु, किन पहिला त अब्सटेट्रिसियनकै जान्छ बच्चा 9 महिना त त्यहाँ मदरलाई सुरुदेखि नै प्रिपेयर गराउनुपर्छ डेलिभरीको टाइम, डेलिभरी पछि के गर्ने भन्ने कुरा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ अलिकति त्यो पुरा डेभलप भएको छैन, भइरहेको छ होइन, तर अझै पुरा भएको छैन भनौँ। जस्तै विदेशतिर हेऱ्यो भने के हुन्छ, कुनै पनि मदर प्रेग्नेन्ट हुने हो भने चाहिँ उसले के पुरा स्टडी गर्छ, उसले कसरी प्रेग्नेन्ट हुँदा के के गर्ने, प्रेग्नेन्सी पछि मैले के के गर्ने होइन, ब्रेस्ट फिडिङको लागि के के गर्नुपर्छ भन्ने कुरा। तर हाम्रो कन्टेक्स्टमा सहरी क्षेत्रमा भएको होला म मान्छु होइन, तर जिल्लामा गाउँतिर त त्यो छैन होइन। कति मान्छे 17-18 इयर्समा प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्ट भएकै थाहा हुँदैन उसलाई होइन, भनेपछि उसले प्रेग्नेन्सीको लागि के प्रिपेयर गर्यो होला त होइन, हो यो कुराहरू सिकाउनु पर्ने। त्यही भएर प्रेग्नेन्सीको भनेको पनि एउटा होइन भल्नरेबल कन्डिसन हो, एउटा अवस्था हो, यसलाई चाहिँ मैले बुझ्नुपर्छ, यो अवस्थामा यो समस्या आउन सक्छ भन्ने कुरा मैले थाहा पाउनुपर्छ, मैले आफ्नो बच्चालाई के के गर्नुपर्छ भन्ने कुरा प्रिपेरेसन पहिल्यैदेखि नै हुनुपर्छ। त्यसबाट यसमा चाहिँ हाम्रो ड्युरिङ एएनसीमै इम्पोर्टेन्ट छ यो कुराहरू, यो आउनुपर्छ होइन। अहिले चाहिँ यो कुराहरू आइरहेको पनि छ, तर अझै इम्प्रुभ गर्नुपर्ने छ भने चाहिँ कस्तो अवस्थामा म हस्पिटलमा जाने, के के समस्याहरू हुन्छ मलाई, के मेरो बच्चालाई के के समस्या हुनसक्छ भन्ने कुरा पहिल्यैदेखि नै ब्रेस्ट फिडिङ कहिले कति कसम्म गर्ने भन्ने कुरा सबै पहिला एएनसीमै त्यो काउन्सिलिङ आउनुपर्छ। त्यो मेन्टली मदरलाई पहिलेदेखि नै प्रिपेयर गर्नुपर्छ। त्यसपछि ड्युरिङ डेलिभरी हस्पिटलमा आउँदाखेरि डेलिभरीको टाइममा प्रिपेयर गर्नु पऱ्यो, डेलिभरी गरायो, त्यसपछि तपाईँले अघि भने जस्तै घर जाँदाखेरि जानु अगाडि हामीले त्यो काउन्सिलिङ गर्नु पऱ्यो मदरलाई, बच्चालाई कस्तो अवस्थामा हस्पिटल ल्याउने त्यो कुराहरू इम्पोर्टेन्ट। त्यसमा अब मिडियाको पनि रोल आउँछ, मिडियाले चाहिँ कुन कुन बेलामा चाहिँ मिडियाले चाहिँ यो कुराहरू भनिराख्नु पऱ्यो होइन, यस्तो यस्तो कुरामा जानुपर्छ, यस्तो कुरा भयो भने प्रब्लम हुन्छ भन्ने कुरा आउनु पऱ्यो, यो कुरा आउनु पऱ्यो। त्यसपछि अब अर्को कुरा चाहिँ के छ भने अनि अब घरमा भने नि अघि जस्तै हस्पिटलमा आउनुपर्छ भने ल ठिक छ, 40% हामीले घरमा भइरहेछौँ भन्यो, कसैलाई थाहा भयो बच्चालाई ऊ भयो समस्या छ भने थाहा पाइसकेपछि एसेसिबल छ कि छैन त, ऊ तुरन्तै हस्पिटल पुग्न सक्छ कि सक्दैन, त्यो पनि फेरि क्वेसन छ। जस्तो जिल्लातिर हेऱ्यो भने तुरन्तै जुन ठाउँमा सबै ठाउँमा बच्चालाई केयर गर्न सक्ने सुविधा छ कि छैन त, सानो नवजात शिशुलाई उपचार गर्न सक्ने अवस्था छ कि छैन होइन, त्यो पनि इम्प्रुभ गर्नुपर्ने छ सरकारले होइन, गभर्मेन्टले। हरेक हेल्थ पोस्टहरूमा हेऱ्यो भने त्यहाँ अब त्यतिको ट्रेन भएको छ कि छैन त हेल्थ पोस्ट सानो बच्चालाई उपचार गर्न, किनभने न्युनेटल बच्चाहरूलाई उपचार गर्न सबैले त्यो किसिमको स्किल सबैमा नहुन सक्छ, त्यो स्पेसल केयर हो यो होइन, त्यो किसिमको ट्रेनिङ छ कि छैन, त्यो किसिमको ट्रेन गर्नु पऱ्यो हामीले होइन, त्यसरी आउँछ। त्यसपछि अब ट्रेन सपोज गर्यो, संस्थामा ल्यायो, त्यहाँ उसले सकेको उपचार गर्यो, त्यसपछि उसलाई ठाउँमा पुर्याउन सक् एनआइसियु नै चाहिने अवस्था छ भने त्यसलाई त्यहाँबाट एनआइसियुसम्म पुर्याउँदाखेरि सक्ने कुन अवस्थाबाट पुर्याउने त होइन। अब त्यो किन बच्चालाई सिधै आमासँगै लिएर जाऊ भनेर त त्यो बच्चा बाँच्दैन। कहिलेकाहीँ हामी चाहिँ ट्रान्सपोर्ट गर्दाखेरि एकजना हेल्थ वर्करसँगै जानुपर्छ उसमा केसमा भन्छौँ, त्यो अवस्था छ कि छैन त, यो सबै कुराहरू विचार गर्नुपर्ने छ यो कुराहरू चाहिँ। अनि एटलिस्ट तर म चाहिँ के भन्छु भने मलाई लागेको कुरा चाहिँ हामीले म्याटर्नल मोर्टालिटीहरू हेऱ्यो भने चाहिँ धेरै जसो हस्पिटलमा भएको छ कि है, हेर्नुहोस् त, मैले डाटा हेर्नुहोस्, म्याटर्नल मोर्टालिटी धेरै जसो हस्पिटलमा भएको छ होइन, तर न्युनेटल मोर्टालिटी के भयो, धेरै जसो घरमा भएको छ। भनेपछि के बुझिन्छ यसबाट, के बुझिन्छ भन्दाखेरि म्याटर्नल मोर्टालिटी केसमा, म्याटर्नलको केसमा के छ त, एटलिस्ट ऊ हस्पिटल त पुग्यो नि त होइन, हस्पिटल पुगेर बचाउन नसक्नु भनेको कुरा अब त्यसमा सोच्नुपर्ने छ के के त्यसलाई अब के के गर्नुपर्छ भन्ने कुरा, कति कुराहरू बचाउनै नसकिने अवस्था होलान् होइन, तर एटलिस्ट हस्पिटल त पुग्यो नि त ऊ होइन, त्यहाँ डक्टरले प्रयास त गर्यो नि त होइन, भनेपछि त्यो चाहिँ इम्प्रुभ भयो। त नवजात शिशुको केसमा के भएन भने हस्पिटलै पुगेन कि,
एकदम पोइन्टको कुरा
होइन, पहिला हस्पिटल पुग्नु पऱ्यो नि, त्यसपछि नै बल्ल उपचार हुन्छ भन्ने मेरो क्वेसन के। 40% अझै घरमै मर्छ भनेपछि त उसले त हस्पिटलै पुगेको छैन नि ऊ, अब त्यसलाई कसरी इम्प्रुभ गर्यो, अब त्यसमा चाहिँ एवेरनेसको कुरा बढी छ कि बढी हो, त्यो जाने कहिले भन्ने कुरा हामीले बुझाउनु पऱ्यो। त्यसपछि बल्ल अनि अब आइसकेपछि के के पुगेन त होइन, उसलाई अब एसएनसियु पुगेन कि निक्यु चाहियो कि भेन्टिलेटर चाहियो, त्यो कुरा पनि आउँछ, त्यो पनि छ आफ्नो ठाउँमा भन्ने कुरा आउँछ।
त्यसै गरी डाक्टर साहब, यो अब यो मृत्युदर र यो घरमा हुने कुरै गरिराख्दाखेरि चाहिँ जस्तो यो पोस्टपार्टम डिप्रेसन हुन्छ नि आमाहरूमा होइन, त्यो कारणले गर्दाखेरि चाहिँ कतिको असर पर्छ त त्यो बच्चालाई पनि होइन? किनभने एउटा कस्तो भनिन्छ भने एउटा बरु अशक्त भनौँ न, शारीरिक अशक्त आमाले चाहिँ बरु अपाङ्गै होस् अथवा केही होस्, उसले बरु त्यो आमाले चाहिँ बरु एउटा बच्चाको राम्रो केयर गर्न सक्छ, तर ऊ मेन्टल्ली नै वेल छैन भने चाहिँ र जुन बोन्डिङ हुनुपर्ने आमा र बच्चामा त्यो नै बन्न सकेन भने चाहिँ त्यहाँ त्यो आमाले चाहिँ बच्चाको केयर गर्न सक्दैन भन्ने पनि छ। यो कारण कतिको मोर्टालिटी रेटमा असर गर्छ यो कारण?
अब डाइरेक्टली असरै गर्छ भन्दा पनि केही न केही असर चाहिँ पार्छ पक्कै। कस्तो हुन्छ भने अब म्याटर्नल डिप्रेसन हुन्छ, पोस्टपार्टम डिप्रेसन अथवा कति साइकोसिसमै जान्छ होइन, त्यो त छँदैछ।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि त्यसको कारणले बच्चामा पनि केयरमा केही न केही असर त अवश्य हुन्छ। मदर आफू नै इल छ, मदर आफै नै स्वस्थ छैन भने उसले बच्चालाई केयर गर्नमा केही न केही कम्प्रोमाइज त हुन्छ नै होइन, त्यो त हुन्छ नै। त्यही भएर यस्तो केसमा चाहिँ अब फ्यामिली सपोर्टको जरुरी छ होइन, अथवा हस्बेन्डको भयो, फ्यामिलीको सबैको सपोर्ट होइन, त्यो जरुरी छ। त्यो भयो भने चाहिँ अब तर अलिकति गाह्रो के छ भने पोस्टपार्टम डिप्रेसन थाहा पाउन पनि अलिकति गाह्रो हुन्छ कि होइन।
हजुर
अब अहिले डब्लुएचओले पनि अब बढी अब बल्ल काम गर्न लागेको छ कि यो पोस्टपार्टम के अरे मेन्टल हेल्थ भन्छ होइन, पोस्टपार्टम मेन्टल हेल्थमा अहिले गर्नुपर्छ भन्ने कुरा अब बल्ल त्यो अवेर आइरहेको छ।
हजुर हजुर
किन पहिला चाहिँ के छ भने जसरी हुन्छ पहिला डेलिभरी गराउनु पऱ्यो, डेलिभरी गरेर घर पठाएपछि काम सिद्धियो भन्ने कुरा हुन्छ।
हजुर
तर अहिले चाहिँ मेन्टल हेल्थमा पनि काम गर्नुपर्छ भन्ने किन आयो भने यसमा आइडेन्टिफिकेसन गर्न पनि अलिक गाह्रै छ कि। अब जस्तै कोही मदरले म चाहिँ डिप्रेसनमा गइरहेको छु भनेर भन्न सक्दैन, थाहा हुँदैन नि त, मदरलाई आफैले थाहा हुँदैन।
हजुर आफैलाई पनि थाहा नहुने। हजुर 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 के भइरहेछ के भइरहेछ भन्ने हुन्छ।
एक्ज्याक्टली होइन, मदर आफैले थाहा हुँदैन। एक्ज्याक्टली समथिङ हर्मोनल चेन्ज मात्र हो कि अब डेलिभरी पछि यस्तै हुने हो कि होइन।
हजुर हजुर हो
अब पनि मैले अघि पनि अघि कुरा निकाल्नु भयो, रुधिबाडी भनौँ न, हाम्रो ऊहरू सोचहरू छ, डेलिभरी पछि यस्तै हो हुन्छ, यस्तै हुन्छ भन्ने पनि चलनहरू होला नि कति होइन भनेर त्यो आइडेन्टिफाई पनि गर्न पनि त्यति सजिलो छैन होइन।
हजुर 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 हजुर
त्यसलाई पनि अब त्यसमा चाहिँ अब फ्यामिली सपोर्ट, अब हस्बेन्डले सपोर्ट, हस्बेन्डले चिन्न सक्यो भने होला सायद, अथवा चाहिँ अब सासु ससुरा ए पहिलाभन्दा बुहारीको अलिकति बिहेभियरमा चेन्ज भयो, अथवा हस्बेन्डले चाहिँ आयो कि।
यही कुरा अब यो हुन्छ है भन्ने कुरा थाहा हुन पनि जरुरी भयो क्या सुरुमा चाहिँ।
एक्ज्याक्टली
कस्तो भने अब चेन्जेस त आयो त्यो आमामा भनौँ, अब त्यहाँनिर त कसैको श्रीमती होला, कसैको बुहारी होला, कसैको होइन, अब त्यहाँनिर ऊ एक्कासी चेन्ज भयो भन्ने कुरा नेगेटिभतिर नगएर चाहिँ यो उसलाई यो एउटा हेल्थ प्रब्लम हो है र यो यसमा चाहिँ उसलाई पनि केयर गर भने त्यो बच्चाको केयर हो है भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ।
आयो, एक्ज्याक्टली एक्ज्याक्टली नगइकन एक्ज्याक्टली पऱ्यो भन्छ हो, पऱ्यो पऱ्यो एकदम एकदम
त्यसले गर्दाखेरि चाहिँ र आमाको केयर गरिराख्दाखेरि त्यहाँनिर कसैले आफ्नो बुहारीको केयर गरिराख्दा, आफ्नो श्रीमतीको केयर गरिराख्दा त्यो उसको लागि पनि हो, प्लस त्यो बच्चाको लागि पनि हो, त्यो दुईजनाको लागि हो भनेर चाहिँ बुझ्न जरुरी छ।
एक्ज्याक्टली
र त्यो चाहिँ अझ हस्पिटलमा जुन काउन्सिलिङ गरेर पठाउने क्रममा चाहिँ अब यो चिकित्सकबाट जाँदाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ।
बढी इफेक्टिभ हुन्छ। ठिक हो, ठिक हो। अब यस्तो यस्तो छ, यो हस्पिटलमा अघि यो काउन्सिलिङ पार्ट चाहिँ कहीँ न कहीँ ल्याकिङ छौँ कि हामी। त्यो चाहिँ त्यो तपाईँले अघि बच्चाको कन्सेप्टमा पनि त्यही हो, आमाको कन्डिसन डेलिभरी गराएपछि सक्यो भन्ने हाम्रो कन्सेप्ट हो। त्यही भएर अहिले हस्पिटलहरूमा पनि जस्तै इभन प्रसुतिमा पनि हामीले पनि के उठाइरहेको छौँ कुरा भने एउटा साइको सोसियो काउन्सिलर चाहिन्छ एउटा होइन, छुट्टै एउटा काउन्सिलर चाहिन्छ।
हजुर
किन सबै कुरा डक्टरले पनि गर्न सक्दैन, सिस्टरले पनि गर्न सक्दैन, किन आफ्नै काम वर्कलोड बढी छ नि त। त्यो पनि छ, गर्नु पनि पर्छ, त्यो गर्नु तर भ्याए पनि नभ्याए पनि गर्नु त पर्छ।
हजुर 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 हजुर
तर इफेक्टिभ बढाउनुको लागि एउटा छुट्टै काउन्सिलर पनि चाहिने हो कि भन्ने पनि कुरा उठिरहेछ अहिले होइन, यो उसमा पनि कुराहरू आइरहेछ।
ओके
किन भन्दाखेरि त्यो आइडेन्टिफाई गर्नको लागि पनि काउन्सिलर भयो भने के हुन्छ, उसले आइडेन्टिफाई गर्छ नि त, ए यो मदरलाई चाहिँ अलिकति समस्या रहेछ, हस्पिटलमा आइडेन्टिफाई गर्न सक्छ कि होइन, अथवा तपाईँले भने जस्तो उसले चाहिँ केही न केही एवेरनेसको कुराहरू गर्ला कि यस्तो यस्तो कन्डिसनमा तपाईँलाई हुनसक्छ भनेर त्यो काउन्सिलरले काउन्सिलिङ गर्नु र अरूले काउन्सिलिङ गर्नु फरक होला कि होइन।
हो हजुर हजुर
हो त्यो यही कुराहरू मैले भने यो त्यही भएर यो कुराहरू सबै एन्टिनेटलदेखि आउनुपर्छ कि होइन। पोस्टपार्टम डिप्रेसनमा जान सक्छ भन्ने कुरा पनि त मदरलाई पहिले थाहा हुनु पऱ्यो नि त, अथवा फादरलाई पहिले थाहा हुनु पऱ्यो नि त, अथवा फ्यामिली प्लानलाई थाहा हुनु पऱ्यो नि त।
हो एकदमै एकदमै। हजुर, मदरलाई नै पहिला थाहा छ भने पनि उसलाई नै पनि धेरै सजिलो हुन्छ क्या।
एक्ज्याक्टली के भयो के भयो भन्ने हुन्छ,
तर थाहा नै छैन भने चाहिँ अब के भयो कि थाहा नभएपछि उसले अब हस्बेन्डसँग गर्ने बिहा अर्कै, फेरि प्लस त्यसमा हस्बेन्डलाई पनि थाहा छैन भने त झन् त्यो अझै प्रब्लम बढ्दै गयो कि, त्यो घट्ने क्रममा त भएन।
अर्को हुन्छ थाहा छैन। एक्ज्याक्टली बढ्दैन।
त्यसपछि त्यो केयरिङमा त्यसको सबै फेरि डाइरेक्ट इफेक्ट चाहिँ फेरि त्यो बच्चामा गएर देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एक्ज्याक्टली हो,
अनि त्यसले गर्दाखेरि चाहिँ यो एकदमै जरुरी पार्ट।
यो पनि एकदम इम्पोर्टेन्ट छ, यो कुरा पनि इम्पोर्टेन्ट छ। त्यसले पनि केही न केही असर गर्छ होला भन्ने ठिक हो एकदम कुरा होइन, त्यो ठिक छ। अब त्यही भएर यस्तो कुरामा त्यही त मैले अघि भने अब चाहिँ डब्लुएचओले पनि यसमा फोकस मेन्टल हेल्थमा फोकस गर्नुपर्छ भन्ने कुरा आइरहेछ अहिले होइन। अब नेपालमा पनि त्यो कुराहरू आउँदैछन्, मेन्टल हेल्थ कसरी इम्प्रुभ गर्ने त आमाको आफ्टर डेलिभरी भन्ने कुरामा अब त्यो प्रोग्राम्सहरू आउन लाग्छ, अब अलि त्यसमा फोकस हुन लाग्छ, के गर्दा हुन्छ त होइन।
हजुर ओके
अब तपाईँले भने जस्तो पहिला अवेयरै गर्नु पऱ्यो, पहिला कुरा जे कुरा पनि एवेरनेस नै आउँदो रहेछ कि होइन। र हाम्रो मेडिकल टर्ममा चाहिँ फेरि के छ भने म त अझ पहिला के भन्छ आइडेन्टिफिकेसन होइन, आइडेन्टिफाई गर्न सक्नु पऱ्यो पहिला कुरा रोग छ भन्ने कुरा, त्यसपछि बल्ल ट्रिटमेन्ट आउँछ कि।
हजुर
ट्रिटमेन्ट धेरै कुरा, ट्रिटमेन्ट त जति पनि आउँछ अचल अचल त के छ मोबाइलमा हेरेर ट्रिटमेन्ट हुन्छ, तपाईँ आफै ट्रिटमेन्ट मलाई यो भयो भनेपछि तपाईँले आफै ट्रिटमेन्ट खोज्न सक्नुहुन्छ, त्यो समस्या छैन। तर आइडेन्टिफाई गर्नु चाहिँ प्रब्लम हो, हेल्थ वर्कर पनि आइडेन्टिफाई गर्न सक्नु पऱ्यो कि यसलाई चाहिँ समस्या छ है भन्ने कुरा सबै गऱ्यौँ, त्यसपछि बल्ल आउँछ। आइडेन्टिफाई नै भएन भने you will not go for treatment. अघि भने जस्तो तपाईँले भने जस्तो मदरलाई मैले आइडेन्टिफाई नै भएन, ऊ साइकोसिसमा गएर अथवा उसलाई चाहिँ डिप्रेसन भइरहेछ भने उसले अब उसले सोध्छ कि अब होइन के हो के हो के भइरहेछ मलाई, अब अथवा भन्ला यस्तै हो कि डेलिभरी बेला यस्तै हुने हो कि होइन।
हजुर हजुर यो अब शिशुको नवजात शिशुको मृत्युदर घटाउनको लागि चाहिँ होइन के के उपायहरू गर्नु पर्ला त?
अब धेरै कुरा त अघि आइ नै सक्यो होइन। अब के के गर्नु पर्ला, पहिलो कुरा चाहिँ अब त्यही इन्स्टिट्युसनल डेलिभरी बढाउनुपर्छ भन्ने कुरा जुन थियो त्यो गभर्मेन्टले गरिरहेको थियो, त्यो भइ पनि रहेछ र बढ्या पनि छ होइन। 80 to 90% institutional delivery इन्स्टिट्युसनमा आएर डेलिभरी भइरहेछ। अब चाहिँ न्युबर्नको लागि जुन नयाँ नवजात शिशुको लागि चाहिँ चाहिने केयर सबै हस्पिटलहरूमा त्यो बिस्तारै बढाउनु पऱ्यो। एसएनसियु केयर भन्छ, त्यो चाहिँ सबै ठाउँमा एभाइलेबल गराउनु पऱ्यो, हुनु पऱ्यो। त्यो किसिमको म्यान पावर ट्रेन हुनु पऱ्यो होइन, सामान पनि त्यो हिसाबको इन्स्ट्रुमेन्ट्सहरू पनि चाहियो, त्यो हुनु पऱ्यो। त्यसपछि अब कस्तो अवस्थामा हस्पिटल लाने भन्ने कुरा चाहिँ अब एउटा आमाहरूलाई चाहिँ त्यो काउन्सिलिङ आफ्टर डेलिभरी त्यो गराउनु पऱ्यो, अथवा चाहिँ एन्टिनेटलदेखि नै हामीले त्यो पहिलादेखि प्रिपेयर गराउनु पऱ्यो। अनि अब नर्मली चाहिँ डेलिभरी हुने ठाउँमा चाहिँ कति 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 ठाउँमा कस्तो छ भन्दाखेरि जस्तै अडियो भिजुअल्सहरू युज गरेर होइन, डेन्जर साइन्सहरूलाई चाहिँ यो बच्चामा चाहिँ हुन सक्ने, नवजात शिशुमा हुन सक्ने डेन्जर साइन्सहरू, यो बच्चाले राम्ररी दुध खाएन भने, बच्चा चिसो भयो भने, बच्चाले चाहिँ सास फेर्न गाह्रो भयो भने यस्तो अवस्थामा चाहिँ हस्पिटल ल्याउने भन्ने कुरा थाहा पाउन सक्यो, अर्ली थाहा पाउन सक्यो भने त्यो पनि एउटा फाइदा राम्रो हुन्छ। तर त्यो अवेर गर्नलाई चाहिँ हामी ड्युरिङ डेलिभरी पछि पनि हस्पिटलमा मदर बस्छ नि त, एक दिन दुई दिन जुन बस्छ त्यो बेलामा चाहिँ त्यहाँ अब अडियो भिजुअल्सदेखि लिएर प्याम्पलेटिङ्सहरूदेखि लिएर अब कुनै ठुलो जस्तै प्रसुतिहरू जस्तो ठुलो इन्स्टिट्युसनहरू छ भने त्यहाँ तपाईँले नर्सिङ स्टुडेन्ट्सहरूलाई पनि युज गर्न सक्नुहुन्छ। न त्यहाँ हामी कहाँ गरि पनि रहेको छ होइन, उनीहरूले चाहिँ उनीहरूको क्लासेसहरू लिन्छ त्यो मदर्सहरूलाई होइन, त्यो किसिमले गर्न सक्छौँ कि भने आफूसँग भएको एभाइलेबल रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने भएको रिसोर्सेसलाई, किनभने प्रब्लम जहाँ पनि फेरि ह्युमन रिसोर्सको प्रब्लम आउँछ कि जहाँ पनि कुरा गऱ्यो भने होइन, ह्युमन रिसोर्स पुग्दैन भन्ने कुरा आउँछ। तर अब त्यो त छ हो, पुग्दैन भन्ने आफ्नो ठाउँमा होला, तर नपुगे पनि भएकोलाई पनि युटिलाइज भएको छैन कि भन्ने पनि हामीले सोच्नुपर्छ कि होइन। कति ठाउँमा के हुन्छ नपुगे पनि होला, तर कति ठाउँमा के हुन्छ भएको पनि युटिलाइज नभएको हो कि भन्ने पनि हुन्छ। त्यही भएर भएकोलाई पनि युटिलाइज गर्न सक्नु पऱ्यो हामीले होइन। अब नपुगेको ठाउँमा पुर्याउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पुगेको ठाउँ छ अथवा भएकोलाई पहिला युटिलाइज फुल्ली युटिलाइज छ कि छैन होइन, त्यो गराउन सक्नु पऱ्यो। त्यसपछि अब अर्को एउटा देखेको मैले चाहिँ महिला अब स्वयंसेविकाहरू हुन्छ नि, फ्यामिली जिल्ला जिल्लामा महिला स्वयंसेविकाहरू हुन्छ, उहाँहरूलाई पनि एउटा ट्रेन गर्ने कि अब ट्रेन त भइरहेछ, ट्रेन गरिरहेछ, भइ पनि रहेछ, गभर्मेन्टले गरिरहेछ, तर उहाँहरूलाई अझै रिओरिएन्ट गराउनु पर्ने हो कि भन्नु अलिकति कस्तो किसिमको डेन्जर साइन्सहरू उहाँलाई बुझाएर यस्तो बेलामा हस्पिटल लाने भन्ने कुरा त्यो गराउनु पर्ने हो। अनि अहिले चाहिँ फेरि पोस्टनेटल भिजिट भन्ने पनि छ कि, पोस्टनेटल भिजिट भनेको डेलिभरी पछि पनि हस्पिटलमा भिजिट गर्नुपर्छ भन्ने पनि छ होइन। अब त्यसमा पनि तपाईँको चाहिँ अब गभर्मेन्टले केही पैसाहरू दिन्छ यति गर्नको लागि भनेर दिन्छ होइन, त्यो कुरालाई युटिलाइज भएको छ कि छैन, जस गभर्मेन्ट सर्भिस फुल्ली युटिलाइज भएको छ कि छैन भन्ने कुरा चाहिँ स्वयंसेविका is the very good हाम्रो चाहिँ आर्मी जस्तो लाग्छ कि हाम्रो हस्पिटलको हाम्रो हेल्थ स्वास्थ्यमा चाहिँ उहाँहरू चाहिँ एकदम ठुलो आर्मी हो। उहाँहरूले चाहिँ कुनै चिजलाई आइडेन्टिफाई गरेर ल्याउन सक्नुहुन्छ, चाहे त्यो एएनसी केयरमा पनि यही हो, म्याटर्नल उसमा पनि धेरै कुरामा उहाँहरूले चाहिँ धेरै हेल्प गरेको छ, हेल्प गर्छन् पनि। तर उहाँहरूलाई चाहिँ ओरिएन्ट गराएर चाहिँ ल यस्तो बच्चा चाहिँ समस्या हो, यो बच्चालाई लानुपर्छ भन्ने कुरा थाहा पाउनु दिनु सक्यो भने त्यो पनि हुन्छ होला। अनि अब मिडियाबाट पनि होइन डेन्जर साइन्सहरूको बारेमा हामीले भन्न सक्यौँ भने यो कुराहरूले पनि केही इफेक्ट गर्छ होला भन्ने जस्तो लाग्छ मलाई। अब गभर्मेन्ट तर्फबाट त गर्नुपर्ने कुराहरू त भइ नै रहेको छ। अब अर्को चाहिँ अब अलि अब निड अनुसार जहाँ अब एसएनसियु कुनै ठाउँमा चाहियो भने त्यो अनुसार चाहिँ निक्यु पनि चाहियो, जस्ट भेन्टिलेटर अवस्था छ, जस्तै कुनै ठाउँमा बच्चालाई एसएनसियु त खोलेर हामीले साधारण उपचार त गऱ्यौँ, अब भेन्टिलेटर गर्नुपर्ने अवस्था भयो भने अब अर्को 12 घन्टा 15 घन्टा लाग्ने ठाउँ पऱ्यो भने त्यसलाई कसरी ट्रान्सफर गर्ने त, त्यो सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने होइन, एप्रोप्रिएट ठाउँमा पुर्याउन सक्यौँ भने पनि हुन्छ। यो सबै कुराहरू छन्।
अब त्यसै क्रममा अघि अलिक एउटा छुट्याए जस्तो लाग्यो मलाई। अब यो जुन यो नवजात शिशुलाई अब हस्पिटलमा आफ्टर डेलिभरी होइन, आमाको दुध नआएको खण्डमा होइन, अब त्यस पछाडिको वैकल्पिक उपायहरू त अप्नाइन्छ, तर कोही आमाहरू त्यस्तो हुन्छन् हुँदैनन् जसले चाहिँ आफ्नो फिगर मेन्टेन गर्ने बहानामा होस् अथवा होइन कि दुध खुवाउँदिनँ भन्ने, र त्यो कारणले गर्दाखेरि र अरू वैकल्पिक उपायहरू अप्नाउँदै गर्दाखेरि चाहिँ त्यसको कारणले गर्दाखेरि इन्फेक्सन भएर चाहिँ बच्चाको मृत्यु हुने सम्भावना चाहिँ कति के छ यो चाहिँ?
अब त्यही कारण भनेर त अब एउटै कारणलाई दोष नदिउँ होइन, अब हुनसक्छ जस्तो, तर अब मदर्स मिल्क आमाको दुध नखुवाइकन यदि बट्टाको दुधमा अरूमा जान्छ भने इन्फेक्सनको सम्भावना त बढी हुन्छ स्वतः रूपमा, त्यो त पक्कै हो होइन। त्यही भएर अब सकेसम्म हामीले चाहिँ ब्रेस्ट फिडिङलाई होइन, स्तनपान खुवाउनु, अब 6 मन्थसम्म ब्रेस्ट फिडिङ र 2 इयर्ससम्म चाहिँ आमाको दुध खुवाउनुपर्छ विथ एडिसनल भनेर चाहिँ हामीले एवेयर गर्नुपर्छ र त्यसको बेनिफिट्सहरू पनि बुझाउनुपर्छ। आमालाई पनि फाइदा छ यसको, बच्चालाई पनि फाइदा छ, दुइटै छ। अब आमाको दुध नखुवाइकन बोतल फिडिङमा अब फिगर मेन्टेन गर्नको लागि भन्ने पनि त्यस्तो छ भने त्यो कन्सेप्टहरू पनि खास ठिक होइन, त्यो सबै बुझाउनु पऱ्यो मदरलाई होइन। झन् खास पनि मदरलाई फाइदा छ कि यसको, मदरलाई पनि फाइदा छ, बेबीलाई पनि फाइदा छ होइन। होइन अब यो सबै कुराहरू हामीले बुझाउनु पऱ्यो कि यसको फाइदाहरू के के छ भन्ने कुरा र बच्चाको यो हेल्थको लागि, लङ टर्म हेल्थको लागि पनि, बच्चाको लङ टर्म हेल्थलाई पनि राम्रो। पछि गएर चाहिँ बच्चालाई आमाको दुध खाने बच्चाहरूलाई चाहिँ पछि गएर चाहिँ धेरै किसिमको डिजिजहरू, कुनै पनि डिजिजहरूबाट रोग लाग्न सम्भावना कम हुन्छ। जस्तै जुन कोलेस्ट्रोल, हाइपर कोलेस्ट्रोलिमिया भयो, हार्ट डिजिजहरू भयो, यस्तो सम्भावना कम हुन्छ उनीहरूलाई होइन। मदरलाई पनि त्यस्तै आएर होइन, ब्रेस्ट क्यान्सर भयो, ओभरियन क्यान्सरहरू होइन, यिनीहरू हुने सम्भावना कम हुन्छ होइन। हाइपरलिपिडिमियाहरू भन्छौँ, पछि गएर हाइपरटेन्सनहरू हुने, यस्तो हाइपर कोलेस्ट्रोमिया, कोलेस्ट्रोलको डिजिजहरू हुने यस्तो सम्भावना कम हुन्छ कि। त्यही भएर दुवैलाई फाइदा छ कि यो, त्यो बुझाउनु जरुरी छ। खालि अब तपाईँले भने जस्तो अब अलिकति केही न केही उ त छ, तर पनि मलाई लाग्छ धेरै मदरहरूले प्रयास चाहिँ गर्छन्, प्रयास चाहिँ गर्छन्, सकेसम्म ब्रेस्ट फिडिङै गराउँ भन्ने प्रयास चाहिँ छ, नभएको होइन। तर कहिलेकाहीँ चाहिँ त्यो चाहेर पनि नहुने चाहिँ हुन्छ कति ठाउँमा। त्यस्तो बेलामा चाहिँ हेल्प चाहिन्छ। म हेल्थ वर्करहरूको, काउन्सिलरहरूको चाहिँ के पोजिसन र एट्याचमेन्ट भन्ने हुन्छ कि पोजिसन मिलेन भने, एट्याचमेन्ट मिलेन भने हुँदैन, नहुने हुन्छ। त्यस्तो केसमा चाहिँ अलिकति सपोर्ट एन्ड होइन उसलाई हेल्प चाहिन्छ, त्यो चाहिँ हामीले गर्नुपर्छ।
हजुर। त्यसै गरी यो जन्मजातै बच्चाहरू जन्मिँदैखेरि जन्मजातै लिएर आउने स्वास्थ्य समस्याहरू चाहिँ के कस्ता हुन्छन्?
अब यो पनि एउटा कारण छ। अब बच्चा नवजात शिशुको मृत्युको एउटा कारण यो पनि हो। अहिले चाहिँ अब बर्थ डिफेक्ट्सहरू भन्छौँ होइन, जन्मजातै हुने समस्याहरू, जस्तै कसैको मुटुको समस्याहरू हुन्छ होइन, कसैको चाहिँ अब यो स्पाइनको समस्याहरू हुन्छ होइन, अब कसैको चाहिँ अब होइन ग्यास्ट्रोकाइसिस भन्छ, ऊहरू समस्याहरू हुन्छ होइन, के अरे आन्द्रा नै बाहिर निस्किरहेको भन्ने देख्छौँ हामी। त्यो जेने ऊहरू समस्या धेरै हुन्छ, यो पनि देखिएका छ। अब यसको लागि पनि अब अरू चाहिँ फेरि मेटाबोलिक डिजिजहरू पनि छ होइन, कति मेटाबोलिक डिजिजहरू हुन्छ, त्यो कुराहरू पनि छन्। तर पनि अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले अलिकति इम्प्रुभमेन्ट कहाँनिर भएको छ यसमा भन्दाखेरि चाहिँ अहिले चाहिँ अब एन्टिनेटली चाहिँ धेरै कुराहरू अब युएसजीहरू राम्रो भएको छ होइन, एनोमली स्क्यानहरू गर्छ होइन, फिटल इकोहरू भन्छ, पहिल्यै मुटुको जाँचहरू गर्न मिल्छ, जन्मिन अगाडि नै गर्न मिल्छ। त्यस्तो कुराहरूले त्यो कुराहरू डेभलप भएको भएर अब हुन त सबै ठाउँमा त छैन यो होइन, तर पनि मेन मेन सिटिजहरूमा भएको भएर त्यसले गर्दा पनि केही कुराहरू चाहिँ अर्ली डिटेक्सन चाहिँ हुन्छ। जस्तै प्रसुतिमै पनि अब अहिले हामी फिटल इको गर्छौँ होइन, एनोमली स्क्यान गर्छौँ, पहिल्यै गर्छौँ हामी। भने त्यो भएपछि के भयो, त्यसले के फाइदा भयो भन्दा बच्चा यदि कुनै डिफेक्टिभ बच्चा छ, कुनै समस्या पहिले देखिने भयो नि त, अनि उसलाई चाहिँ अब टर्मिनेट बच्चा नजन्माउने हो कि भन्ने कुराहरू काउन्सिलिङहरू हुन्छ, के हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अनि अब जस्तो फिटल इको गऱ्यो भने मुटुमा पहिल्यै समस्या, केही समस्याहरू भएको चाहिँ पहिल्यै पत्ता लाग्छ होइन, ट्रिटेबल डिजिज हो कि होइन, अनि ट्रिट गर्न सकिने अवस्था हो कि होइन, यो सबै थाहा हुन्छ। सबै त नभनौँ कि धेरै मात्रामा थाहा हुन्छ, अब एक्ज्याक्टली 100% सबैमा थाहा नहुन सक्छ, तर त्यसले गर्दा चाहिँ पहिले डिटेक्सन भयो भने त्यसले चाहिँ राम्रो गर्छ। तर कति कुराहरू फेरि डिटेक्सन हुँदैन, कति चाहिँ पछि आएर बच्चा जन्मिसकेपछि मात्र थाहा हुन्छ कति कुराहरू, त्यो समस्या हुन्छन्। त्यस्तो केसमा चाहिँ अब त्यसको चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा चाहिँ अब त्यो कज अनुसार हुन्छ होइन, अब के कारणले भयो त भन्ने कुरा। जस्तै अब स्पाइनको डिफिसियन्सी, कसैको फोलिक एसिडको डिफिसियन्सी भएको नखाने होइन, फोलिक एसिडको कमी भएको मान्छेलाई स्पाइनको डिफिसियन्सीहरू हुनसक्छ भन्छन्, त्यो दिनु पऱ्यो उनीहरूलाई होइन। अब धेरै कारणहरू छुट्टै छुट्टै छन् होइन, अब फरक फरक कारणहरू हुन्छन् होइन, अब त्यो कारण अनुसारको ट्रिटमेन्ट गर्नु पऱ्यो। कसैको चाहिँ जेनेटिक समस्याहरू हुन्छ, कसैको जेनेटिक रोगहरू हुन्छ होइन, त्यस्तो अब त्यसको चाहिँ ट्रिटमेन्ट छुट्टै हुन्छ होइन। कुनै कुनै चाहिँ ड्रग्स रिलेटेड हुन्छ, कुनै औषधिहरू खाएको छ भने त्यसको कारणले बर्थ डिफेक्ट हुन सक्ने सम्भावनाहरू बढी हुन्छ होइन, कुनै न्युट्रिसनल कारणले होला, त्यो कारणअनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ।
हजुर, ओके। अब त्यसै गरी यो अघि पनि अलिकति त चर्चा गऱ्यौँ हामीले होइन, यो बच्चा घर लगिसकेपछि चाहिँ तेल लगाउने क्रममा चाहिँ यो हामीले नाकमा कानमा नलगाउनु भनेर चिकित्सकले चाहिँ सल्लाह दिनुहुन्छ, तर लगाइन्छ। त्यो के गर्दा चाहिँ बेटर होला भन चाहिँ खास
अब यो यस्तो हो, अब यसमा चाहिँ के छ भने केही मिथ्स एन्ड मिसकन्सेप्सन छ कि हाम्रो कन्टेक्समा, स्पेसली यो प्रेग्नेन्ट मदर के डेलिभरी पछि र अब बच्चा जन्म नवजात शिशुको केसमा चाहिँ अब बच्चा जन्मेर जस्तै हाम्रो सुत्केरी लिएर गएपछि घरमा लगेपछि अब सबैजनाले भेट्न आउँछन्, अवश्य रूपमा बच्चा हेर्न आउँछन् होइन, त्यो त स्वाभाविक रूपमै हो। अनि त्यो बेलामा यति धेरै कुराहरू मदरलाई सुनायो भन्छ कि एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को भन्छ, गर उसले यो नगर भन्छ, उसले यो नगर भन्छ, उसले यो नगर भन्छ, उसले यो नखा भन्छ, उसले त्यो भन्दा भन्दै लास्टमा खानेकुरा केही पनि हुँदैन, त्यहाँ गर्ने कुरा केही पनि हुँदैन भने जस्तै होइन। त्यो अब त्यस्तो पनि छ कि कति कुरा त्यहाँ, त्यसमा पोजिटिभ कुरा पनि छ, नेगेटिभ कुरा दुइटै छ होइन। त्यही भएर हामीले के भने पोजिटिभ कुरालाई लिनु पऱ्यो, नेगेटिभ कुरालाई होइन भन्ने कुरा हामीले सोच्न सक्नु पऱ्यो। तर कति कुराहरू के हुन्छ भने धेरैजनाले नेगेटिभै कुरा धेरैजनाले भने पनि होइन, नेगेटिभ भन्ने थाहा हुँदा हुँदै पनि गर्न मन लाग्छ कि कहिलेकाहीँ हाम्रो नेचर त्यस्तो हुन्छ। मलाई थाहा छ यो कुरा नेगेटिभ हो, त सबै मान्छेले चारैजना मान्छे बसिरहेको छ, पाँचैजना मान्छे हामी बसिरहनु भएको छ, तपाईँहरूले होइन यही ठिक हो भन्यो भने के हुन्छ?
अझै यो कस्तो भइदिएको जस्तो लाग्छ भने चाहिँ त्यो अझ बच्चाको केसमा र आमाले त्यो निर्णय लिने क्रममा त झन् बच्चा अब यो चार पाँचजनाले जस्तो यहाँले भन्नुभयो जस्तो चार पाँचजनाले आएर चाहिँ यो कुरा चाहिँ होइन है भनिसक्यो, त्यो आमाले डिसिजन गर्ने बेलामा चाहिँ अब त्यो गाह्रो भएर चाहिँ होइन नगरौँ नै भन्नेतिर होइन, अगाडि थाहा भए तापनि होइन उसले लास्टमा डिसिजन गर्ने बेलामा चाहिँ होइन केही हुन्छ भने चाहिँ नै भने जस्तो, अनि त्यो स्ट्यान्ड लिन नसकेको अथवा त्यो पनि के अवेरनेसकै कमी हो या के हो त्यो?
गाह्रो हुन्छ। हो, एक्ज्याक्टली, हो। होइन होइन, त्यो स्ट्यान्ड लिन नसके होइन, त्यो ह्युमन नेचर हो। त्यो ह्युमन नेचर त्यस्तै हुन्छ। हेर्नुहोस्, तपाईँलाई पनि यहीँ मैले तपाईँ हामीलाई नै भन्दैछु, मैले यहीँ पनि बसेँ भने तपाईँले आमालाई मात्र होइन मलाई पनि त्यस्तो हुनसक्छ।
हजुर
मलाई यो कुरा ठिक छ, यो कुरा ठिक छैन भन्ने थाहा हुँदा भने पाँचजना मान्छेले तपाईँले यो ठिक छ भन्यो भने त्यो ठिकै हो कि क्या भन्ने लाग्न सक्छ।
हजुर
त्यो नेचर नै ह्युमन नेचर हो त्यो। त्यसमा चाहिँ त्यो कसैले आमालाई दोष अथवा उसलाई दोष होइन, होइन, त्यो नेचर नै हो। तर अब ठिक छ, त्यही भएर त्यसलाई चेन्ज गर्नु हामीले सोच्नुपर्छ होइन। त्यही भएर चाहिँ यो कुरा ठिक होइन भनेको त्यो यसको यो पनि कुराहरू कहाँ आउँछ, त्यही एन्टिनेटलदेखि हामी प्रिपेयर हुनु पऱ्यो कि पहिलेदेखि नै यो कुरा गर्नु हुँदैन भन्ने कुरा पहिले नै डिटर्मिन हुनु पऱ्यो आमा, होइन, पहिले आएर हुनु पऱ्यो कि।
हजुर
त्यो बेला अरू मान्छेले आएर जस्तै अब तेल लाउने कुरामा नाभिमा तेल हाल भन्छ होइन, नाकमा तेल हाल भन्छ, आँखामा तेल हाल भन्छ, कानमा तेल हाल भन्छ। कति म पहिला कान्तिमा बस्दाखेरि आँखामा तेल हालेर आँखा दुइटै अन्धो भएको बच्चा पनि आएको छ, दुइटै आँखामा तेल तातो तातो तेल हालेर आँखा अन्धो भएको, कानमा तेल हालेर कान पाक्ने बच्चाहरू होइन, नाभिमा तेल हालेर नाभि पाकेको, अनि त्यसपछि आएर अझै के अरे कति त तेल मात्र हो र नाभिमा चाहिँ माटो हाल्नुपर्छ भन्ने छन्, गोबर हाल्नुपर्छ भन्ने छन् होइन, होइन, कति कुराहरू छ कि त्यस्तो कुराहरू, यो मिथ्स एन्ड मिसकन्सेप्सनहरू छ जति कुराहरू होइन, जुन चाहिँ अब त्यही भएर अब यो भन्छ नै, स्वाभाविक रूपमा भन्छ नै होइन। अब त्यही भएर यसलाई चाहिँ अब कसरी नगर्ने भन्ने कुरा पनि तपाईँले भने मेन्टली पहिले प्रिपेयर हुनु पऱ्यो कि मलाई यो भन्छ मलाई, तर पनि म यो ठिक होइन होइन भन्ने थाहा पाउन सक्नु पऱ्यो।
हजुर
त त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कति कुराहरू छन् यस्तो। तर तेल लाउने कुरामा चाहिँ साधारण जिउमा तेल लाउँदा मालिसमा केही फरक पनि, त्यो अघि भने आँखामा, कानमा, नाकमा, भाइटल अर्गन्समा हाल्नु भएन होइन, कुराहरू गर्नु भएन।
हजुर
कतिले चाहिँ सुरुमै मह खुवाउनुपर्छ भन्छन् होइन, कोही जन्मगुटी खुवाउनुपर्छ, यो कुराहरू केही पनि होइन भन्ने कुराहरू पहिल्यै प्रिपेयर भयो भने सजिलो हुन्छ।
हजुर
तर पहिल्यै निल मान्छे छ, प्रिपेयर छैन भने के हुन्छ भन्दाखेरि उसलाई चाहिँ के गरौँ के गरौँ हुन्छ। जस्तै मैले अघि म यहाँ इन्टरभ्यू दिन आइरहेको छु, मैले अघि पहिल्यै केही प्रिपेयर गरेर आएँ भने के हुन्छ, मलाई सजिलो हुन्छ होइन।
हजुर
डाइरेक्टली आयो भने तपाईँले डाइरेक्ट क्वेसन सोध्दामा पनि म हो कि होइन भन्ने जस्तो हुन्छ नि त, भने जस्तै हो। त्यो डेलिभरीको बेला पनि त्यही हो। तपाईँले मेन्टली मदर यदि पहिल्यै प्रिपेयर भयो, मलाई यस्तो यस्तो कुरा भन्न सक्छ है, अब यसमा मिडियाको सायद रोल आउला होइन, मिडियाले पहिले नै अवेर गर्ने कुराहरू, मिडियामा यदि बारम्बार यस्तो कुराहरू आइरहेको छ भने ए यो त ठिक होइन है भन्ने कुरा होला नि त होइन, मदरले पनि सोच्ला त्यो कुराहरू होइन, यो होइन यस्तो कुराहरू आउला।
हजुर
त्यही भएर यस्तो कुराहरू चाहिँ मिडियाबाट पनि जानुपर्छ र मदर आफै पनि प्रिपेयर हुनुपर्छ भन्ने मलाई लाग्छ कि। त्यही भएर म यसलाई पनि हामीले भन्नुपर्छ कि तपाईँ प्रेग्नेन्ट हुँदै हुनुहुन्छ भने साधारण कन्डिसन होइन प्रेग्नेन्ट भनेपछि होइन, प्रेग्नेन्सी हुनु भनेको कम्प्लिकेसन हुनसक्छ नि त होइन। होइन, बच्चा जन्माउने दुईवटा आमा र बच्चाको कुरा आउँछ, त्यहाँ रोल आउँछ होइन, आमालाई पनि स्वस्थ हुनु पऱ्यो, बच्चा पनि स्वस्थ हुनु पऱ्यो, त्यो बेलामा के के गर्ने त भन्ने कुरा पहिले नै प्रिपेयर हुनुपर्छ। मैले पहिले अचेल त के गाह्रो छ र, युट्युब फिल्म हरेकको हातमा मोबाइल छँदैछ होइन, मोबाइललाई हेर्न मिलिहाल्छ किन भन्नु त होइन, राम्रो कुरा भयो होइन। कति कुराहरू नेगेटिभ पनि आउँछ फेरि मोबाइलमा, आफ्नो ठाउँमा छ नेटको त अहिले सुविधा, तर पनि होइन सजिलो छ भन्न खोजेँ होइन, त्यो कुराहरू मिडिया सजिलो छ नि अहिले, त्यति गाह्रो छैन नि, धेरै त्यो उ गर्नु पऱ्यो, त्यो गर्नुपर्छ भन्ने नै थाहा भएन कि भन्ने मेरो क्वेसन क्या, त्यति हो।
हजुर हजुर।
त्यो भएर त्यो अवेर गर्नु पऱ्यो।
त्यसै गरी अन्त्यमा डाक्टर साहब, अब यो गर्भवती भएको अवस्थाको आमाहरू अहिले र जसको चाहिँ अब नवजात शिशु भर्खर डेलिभरी भएको छ, उहाँहरूलाई चाहिँ आमा र बच्चा नै स्वस्थ हुनको लागि र यो मोर्टालिटी रेट पनि घटाउनको लागि होइन कस्तो खालको सुझाव दिनुहुन्छ?
अब सुझाव त मलाई लाग्छ सबै आइ नै सक्यो, तैपनि अब लास्ट कन्क्लुड चाहिँ गरौँ एउटा होइन।
हजुर हजुर हजुर
पहिलो कुरा चाहिँ अब एन्टिनेटल्ली हामी प्रेग्नेन्ट हुनु अगाडिदेखि नै पहिला प्रिपेरेसन हुनु पऱ्यो, म मेन्टली प्रिपेयर हुनु पऱ्यो, म प्रेग्नेन्ट हुने हो भन्ने कुरा होइन, एउटा टाइम हुनु पऱ्यो, एउटा पिरियड हुनु पऱ्यो, यो बेला हुने भन्ने कुरा होइन। अब एज फ्याक्टरको कुरा आउँछ होइन, अब जस्तै एउटा पर्टिकुलर पिरियड छ, यति बेला पिरियड भयो प्रेग्नेन्ट भयो भने राम्रो भन्ने कुरा छ। 17-18 वर्षमा प्रेग्नेन्ट हुँदाखेरि कम्प्लिकेसनहरू हुनसक्छ, लेट म्यारिज हुँदाखेरि, लेट प्रेग्नेन्ट हुने आफ्टर 30-35 हुँदाखेरि कम्प्लिकेसन हुनसक्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन, पहिला कुरा होइन। यो पिरियडमा हुने भन्ने त अब प्रिपेयर हुनु पऱ्यो पहिला कुरा होइन। दोस्रो कुरो ल प्रिपेयर हुने भइसकेपछि अब एन्टिनेटल चेकअपहरू जाँदाखेरि हामी के के कुराहरू विचार गर्ने त, के न्युट्रिसनको कुराहरू आउला होइन, म एनिमिक छ कि आइरनहरू खानुपर्ने, कति कुराहरू खानुपर्ने कुराहरू, त्यो कुराहरू भएको छैन सायद, त्यो त अब अब्सटेट्रिसियन कहाँ गएपछि डक्टर साहबहरूले भनिहाल्नु होला। तैपनि डक्टरहरू कहाँ जाँदाखेरि कस्तो हुन्छ भने सबै कुरा डक्टरले भन्न नभ्याउने हुन्छ कि कहिलेकाहीँ होइन? डक्टरलाई पनि धेरै पेसेन्ट हेर्नुपर्ने हुन्छ, एउटै कुरा बारम्बार सबैलाई भन्न पनि नभ्याउने पनि हुनसक्छ, होइन? अब कोही डाक्टर साहबले भन्नु होला, कोहीले भन्नु होला, त्यो आफ्नो ठाउँमा छ, होइन? सबैलाई भ्याउला नभ्याउला, तर पनि आफू पनि प्रिपेयर हुनु पऱ्यो। मैले के के कुरा सोध्ने, के के कुरा मैले कति कुरा त आफूले हेर्न सकिन्छ नि, सिक्न सकिन्छ, त्यो कुराहरू हुनु पऱ्यो। त्यसपछि रेगुलर गर्नुपर्ने चेकअप्सहरू, होइन? एन्टिनेटली अचल भने अघि भने एनोमली स्क्यानहरू हुन्छ, फिटल इकोहरू जति हुन सक्ने कुराहरू, गर्न सक्ने कुराहरू डाक्टर साहबले प्रिस्क्राइब गर्नु त्यो गर्नु पऱ्यो, होइन? न्युट्रिसन कुराहरू याद गर्नु पऱ्यो, डेन्जर साइन्सहरू ड्युरिङ प्रेग्नेन्सी थाहा पाउनु पऱ्यो, कुन बेलामा चाहिँ हस्पिटल जाने भन्ने कुरा, कुन बेलामा मेरो बच्चालाई समस्या हुनसक्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसपछि डेलिभरी भइसकेपछि डेलिभरी कहाँ गराउने भन्ने कुरा मेन्टली प्रिपेयर हुनु पऱ्यो मान्छे, होइन? म चाहिँ कहाँ डेलिभरी गराउने त म, होइन? अब स्वास्थ्य संस्थामा गराउने, स्वास्थ्य संस्थामा हस्पिटल यो फलानु हस्पिटलमा मलाई तुरन्त परिसकेपछि म कहाँ जाने त दौडेर, त्यसको लागि पहिल्यै प्रिपेरेसन राखिराख्नु पऱ्यो। पऱ्यो भने म कसै जस्तै अब कुनै पनि बेला अब टर्म भइसकेको छ, 37 हप्ता कटिसकेपछि त कुनै पनि बेला मलाई चाहिँ हस्पिटल जानुपर्ने हुनसक्छ नि त, त्यसको लागि मसँग पैसा छ कि छैन, ट्रान्सपोर्टेसन म कसरी जाने, जानु पऱ्यो भने कसलाई बोलाउने, कुनै गाडीलाई भनिराख्नु पर्ने हो कि एम्बुलेन्सलाई प्रिपेयर गरिराख्नु पर्ने भने एउटा मेन्टल मेकअप त हुनु पऱ्यो नि त, कि म चाहिँ यो ठाउँमा यसरी जाने भन्ने प्रि प्लान हुनु पऱ्यो, त्यो भयो भने सजिलो हुन्छ नि त।
प्रिप्लान हुनु पर्यो। अझ झन् यो शिशुको हेर्ने हो भने त अझै कहाँनिर चाहिँ शिशुको पनि उपचार हुने अस्पताल छ, अस्पताल सेलेक्ट गर्दाखेरि पनि त्यो गर्ने हो।
अब एक्ज्याक्टली, होइन, त्यो कुरा थाहा पाउनु पऱ्यो, एक्ज्याक्टली हो, त्यो पनि हेर्नु पऱ्यो, होइन? त्यो प्रिपेयर हुनु पऱ्यो। त्यसपछि अब डेलिभरी भइसकेपछि बच्चा अब कस्तो छ, त्यो आफ्नो बच्चा राम्रो भइसकेपछि म घर आयो, त्योभन्दा अगाडि चाहिँ डेली घरमा गएपछि मलाई बच्चालाई के के कसरी केयर गर्ने, के के गर्नुपर्छ मैले भन्ने कुराहरू आउनु पऱ्यो, होइन? कुन अवस्थामा मैले चाहिँ हस्पिटलमा फेरि ल्याउने बच्चालाई, होइन, कुन अवस्थामा ऊ ल्याउने भन्ने कुरा, बच्चालाई फिडिङको कुराहरू सिक्नु पऱ्यो। यो सबै कुरा जान्नु जरुरी भयो। अनि यो भयो भने अलि अब गभर्मेन्टको तर्फबाट आफ्नो रोल छँदैछ, गभर्मेन्टले चाहिँ सुविधा चाहिँ सबै ठाउँमा एसेसेबल ठाउँमा सकेसम्म व्यवस्था गरिदिनु पऱ्यो गभर्मेन्टले, होइन, सकेसम्म। अब स्पेसल्ली दुर्गममा समस्या त हो नि हाम्रो, अब सिटिज एरियामा त प्रब्लम छैन, सिटिज एरियामा जस्तै भए पनि होइन मान्छेहरू आफ्नो इटामा जहाँ कहीँ न भएन, यहाँ त अब नजिक नजिक यति धेरै हस्पिटल्सहरू छन् कि तुरन्तै लगिहाल्छन्, होइन? मेन समस्या भने दुर्गम ठाउँमा हो, होइन, जहाँ चाहिँ अब त्यसमा चाहिँ कसरी चाहिँ हामीले व्यवस्था गर्ने भन्ने सोच्नु पऱ्यो गभर्मेन्टले पनि, र सोची पनि रहेको छ, भइ पनि रहेको छ। र म्यान पावरलाई ट्रेन गर्नु पऱ्यो, होइन, जो जहाँ जहाँ ल्याकिङ छ त्यहाँ ट्रेन गर्नु पऱ्यो।
हस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
या नमस्ते।
हवस् त दर्शकवृन्द, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिसँग हामी आउने नै छौँ। त्यतिन्जेल म कार्यक्रम प्रस्तोता बालिका पोखरेल बिदा चाहन्छु। नमस्कार।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।